अब आउँछ है, यहाँ सेटिङ बिग्रिएको छ। यहाँहरूले हिजो दिएको परीक्षाको म केही प्रश्नहरूको कसरी लेख्दाखेरि उत्तम हुन्छ, बेस्ट अफ the best कसरी लेख्दाखेरि हामी बनाउन सक्छौँ भन्ने सम्बन्धमा केही फर्मेटमा बनाएको छु र केही प्रश्नको बनाउनु बाँकी छ मेरो आज अलिक कार्यव्यस्तताको कारणले, र धेरै जसो म यहाँहरूलाई बनाएको छु। पहिलो कुरा त यहाँहरूले बुझ्नु भएको छ, लोकसेवाले अलिकति फर्मेटलाई पनि ध्यान दिन्छ, किनकि म्युट छैन, मेरोमा म्युट छैन, आवाज आएको छैन, मेरोमा म्युट छैन, आवाज आएको छ कि छैन भन्नुहोस् त? आएको छ। ल ल है, अब म यता लागेँ। प्रतिवेदन के हो त? सबैभन्दा पहिला यहाँहरूलाई पहिलो प्रश्न छ, प्रतिवेदन लेखन भन्नाले के बुझ्नुहुन्छ? असल प्रतिवेदन लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन्? यो ओपन इन्डेड प्रश्न हो, सजिलो प्रश्न हो, किनकि प्रतिवेदन भनेको कुनै घटना विशेषसँग सम्बन्धित रहेर सुरुदेखि अन्तिमसम्मको तथ्य, तथ्याङ्क र विश्लेषणमा आधारित भएर गरिने दस्तावेज रिपोर्ट के हो? प्रतिवेदन हो है। अब हामी के लेख्यौँ? पहिला प्रतिवेदन लेखन भनेको अब यस्तो प्रश्नमा यहाँहरूले जान्नुपर्ने 5 अङ्क छ, 2.5 2.5 अङ्क जति भोल्युम दिएर लेख्नुपर्ने हुन्छ अथवा 2-3 दिएर लेख्नुपर्ने हुन्छ है, किनकि यहाँ अङ्क कोड गरेको छैन। कुनै पनि कार्यक्रम वा घटनाको समग्र पक्ष समेटेर लागत, प्रभाव र उपलब्धि, लागत के कति लाग्यो, प्रभाव के पर्यो, उपलब्धि के भयो, उपलब्धिको समष्टिगत बेहोरासहित, स्पष्ट बेहोरासहित तयार पारिएको वा पारिने दस्तावेज के हो? प्रतिवेदन हो। पहिलो परिभाषाले के गर्यो? सबै कुरालाई समेट्यो। दोस्रोमा भनेको छ यो प्राय औपचारिक र लिखित हुन्छ। प्रतिवेदन के हुन्छ? औपचारिक र लिखित हुन्छ, किनकि पहिला कुनै अनुसन्धान गर्ने छैन अनुसन्धान समिति बन्छ, अथवा कुनै भ्रमणमा गएको छैन भ्रमण टोलीले बनाउँछ, त्यही भएर के हुन्छ? यो औपचारिक हुन्छ, लिखित हुन्छ। यो काम कारबाही, घटना, विषयवस्तु आदिको अध्ययन गरी तोकिएको ढाँचामा यो अध्ययन पश्चात तयार गरिन्छ। बुझ्नुभयो नि, प्रतिवेदन जहिले पनि अध्ययन पश्चात गरिन्छ। प्रतिवेदनमा मुख्य रूपमा परिचय, विवरण, विधि, प्रभाव, लागत र लाभको समीक्षा, समस्या र समाधानको लागि सुझाव र निष्कर्ष समावेश गरिएको हुन्छ। सबैभन्दा पहिला के सम्बन्धी प्रतिवेदन हो, कुन उद्देश्यले त्यो अध्ययन अनुसन्धान गरिएको, कुन विधि अवलम्बन गरिएको, के के उपलब्धि भए, के के समस्या देखिए अध्ययनका क्रममा भनेर सबै विषय समेटेर के गरिन्छ? प्रतिवेदन तयार गरिन्छ। सार्वजनिक निकायमा चौमासिक, अर्धवार्षिक र वार्षिक रूपमा प्रतिवेदन तयार गर्ने प्रचलन छ भने प्रतिवेदन खास गरी समयको आधारमा र आयोजनाको आधारमा तयार गरिन्छ। एउटा समयको आधारमा तयार गरिन्छ, अर्को आयोजनाको आधारमा भौतिक प्रगति, वित्तीय प्रगति भनेर के गरिन्छ? आयोजनाको खर्चको आधारमा पनि प्रतिवेदन गरिन्छ। अब यति लेखिसकेपछि अब हामीहरू के लेख्छौँ? असल प्रतिवेदन लेख्दा अझ यसरी लेख्छौँ है हामीहरू। असल प्रतिवेदन लेख्दा असल प्रतिवेदनमा देखाएका विषयहरू उल्लेख हुनुपर्छ भनेर लेख्नुहोस् तपाईँहरूले। असल प्रतिवेदनमा देखाएका कुराहरू उल्लेख भएको हुनुपर्दछ भन्ने हुनुपर्छ। जहिले पनि प्रतिवेदन भन्दा बित्तिकै बुझ्नुहोस् तपाईँहरूले बनाएर अरू कसैलाई दिने विवरण हो। त्यो हुँदाखेरि संक्षिप्त हुनुपर्छ प्रतिवेदन। जसले प्रतिवेदन अध्ययन गर्दैछ संक्षिप्त भयो भने अध्ययन गर्न सजिलो हुन्छ। जस्तो मलेपले प्रतिवेदन निकाल्दै गर्दा पनि यहाँले हेर्नु भएको छ नि त, एउटा होल प्रतिवेदन निकाल्छ 700 पेजको, एउटा सारांश प्रतिवेदन निकाल्छ 40 पेजको। धेरै जनाले केलाई अध्ययन गर्छन्? सारांश प्रतिवेदनलाई अध्ययन। त्यही भएर प्रतिवेदन जहिले पनि संक्षिप्त हुनुपर्छ, समयावधि स्पष्ट हुनुपर्छ। प्रतिवेदनमा कुन मितिदेखि कुन मितिसम्मका क्रियाकलापको अध्ययन गरिएको स्पष्ट हुनुपर्छ। अनि के उद्देश्यले प्रतिवेदन तयार गरिएको, के उद्देश्यले अध्ययन गरिएको, प्रतिवेदनको उद्देश्य के हुनुपर्छ स्पष्ट हुनुपर्छ। जस्तो कुनै एउटा घटनाको अध्ययन कार्यदल बन्यो भने, जस्तो अस्ति सहकारी को सम्बन्धमा अनुसन्धान गर्न सूर्य थापाको नेतृत्वमा कार्यदल बन्यो, त्यसले के गर्यो, उद्देश्य के थियो, सहकारी सम्बन्धमा अनुसन्धान गर्ने, त्यो उद्देश्य स्पष्ट हुनुपर्छ। उसले बुझाउने प्रतिवेदनमा स्पष्ट उद्देश्य हुनुपर्छ। तथ्याङ्क सत्य र तथ्य हुनुपर्छ, भनेको त्यसमा राख्ने तथ्याङ्कहरू आधारित के को आधारमा राखिएको छ त, सकिन्छ भने स्रोत समेत खुलाउनुपर्छ र स्रोत उल्लेख गर्नुपर्दछ। अनि मुख्य कुराहरू प्रतिवेदनमा अनिवार्य, जस्तो अनावश्यक विषय बढी राख्ने तर कोर थिम कम राख्ने हुन्छ नि त, त्यो भएर कोर थिमलाई ठाउँ बढी दिनु पर्यो प्रतिवेदनमा है। अनि भाषा के हुनु पर्यो, सरल हुनु पर्यो, भाषा सरल स्पष्ट सबैले बुझ्ने हुनु पर्यो। अनि पटक पटक एउटै विषय दोहोरिनु भएन। प्रतिवेदन लेखन भनेको जहिले पनि पटक पटक र वा तर जस्ता विषयहरू पटक पटक धेरै दोहोरिनु हुँदैन। अनि आवश्यक शीर्षक आकर्षक हुनुपर्छ भने प्रतिवेदनको शीर्षक के हुनुपर्छ? आकर्षक हुनुपर्छ। सकेसम्म आवश्यक शीर्षक दिनुपर्छ र आकर्षक शीर्षक दिनुपर्छ तथा तथ्याङ्कको प्रस्तुति के गर्नुपर्छ? तालिका वा चार्टको आधारमा गर्नुपर्छ। अझ प्रतिवेदनमा अनुक्रमणिका पनि राख्नुपर्छ, विषय सूची राख्नुपर्छ। यी विषयहरू के हुनुपर्छ? प्रतिवेदनमा समावेश हुनुपर्छ। अब यति लेखिसकेपछि हाम्रो क्लोजिङ पार्टमा जान्छौँ हामीहरू। क्लोजिङ पार्टमा यहाँहरूले अलि राम्रोसँग ध्यान दिनुहोला। प्रतिवेदनलाई कुनै विषयको गहन अध्ययन र विश्लेषणमा आधारित बनाई, बुझ्नुहोस् है, कुनै विषयको गहन अध्ययन र विश्लेषणमा आधारित बनाई त्यसका सबल पक्ष, दुर्बल पक्ष, चुनौती र अवसरको पहिचान मार्फत सुधारात्मक सुझाव र त्यसको कार्यान्वयन गर्न सकेमा यसको सार्थकता बढ्छ भनेको तपाईँको मेन विषय यहाँ आइसक्यो। भनेको प्रतिवेदन किन तयार गरिन्छ? प्रतिवेदन तयार गरिसकेपछि विस्तृत अध्ययन हुनु पर्यो, त्यसले सर्ट एनालाइसिस गरेको हुनु पर्यो र त्यसले दिएको सुझाव कार्यान्वयन हुँदाखेरि गर्न सकियो भने बल्ल के हुन्छ? त्यसको प्रतिवेदनको सार्थकता पाउँछ कि, बुझ्नु नि। जस्तो प्रतिवेदन बनाउने घरमा राख्ने होइन, प्रतिवेदन कार्यान्वयनमा जानुपर्छ भन्ने आशयको यहाँको के हुनुपर्छ? कन्क्लुजन हुनुपर्छ यो प्रश्नमा, बुझ्नुभयो होइन? ल, अब अर्को जिन्सी श्रेष्ठ प्रणाली सजिलो छ। कार्यालयमा दिन नगद पाएका सबै माल सामानलाई हामी के भन्छौँ? जिन्सी भन्छौँ। जिन्सी कहाँबाट आयो, कति आयो, कति खर्च भयो, कति बाँकी छ भन्ने सबै विवरण देखिने गरी अभिलेख राख्ने प्रणाली के हो? जिन्सी श्रेष्ठ प्रणाली हो। सजिलो भाषामा है, कार्यालयमा जिन्सी सामानहरू कहाँबाट, कति, कसरी प्राप्त भयो, तीमध्ये कति सामान कहाँ कुन अवस्थामा छ भनी राखिने अभिलेख के हो? जिन्सी श्रेष्ठ भनेको तपाईँहरू कुनै कार्यालयमा हुनुहुन्छ भने त्यो कार्यालयमा कुन कुन सामान छ, सम्पत्ति कार्यालयको के के छ, कसले प्रयोग गरिराखेको छ, जिन्सी सहायक खातामा समावेश गरेको हुनु पर्यो। अनि त्यो कुन अवस्थामा छ, लिलाम गर्नुपर्ने अवस्थामा छ कि मर्मत गर्न सकिने हो कि बिक्री गर्नुपर्ने अवस्थामा छ, के छ, कस्तो अवस्थामा छ भनेर सम्पूर्ण विवरण देखिने गरी राखिने प्रणाली नै के हो? जिन्सी श्रेष्ठ प्रणाली हो। कार्यालयमा जिन्सी सामान खरिद गर्न, त्यसको संरक्षण र समुचित प्रयोग गर्नका लागि अवलम्बन गर्ने व्यवस्थापकीय कार्यको अभिलेख के हो? जिन्सी श्रेष्ठ प्रणाली हो। अब मेन कुरा बुझिसकेपछि भाषा जता घुमाउँदा पनि हुन्छ। यो प्रश्नमा पनि 5 नम्बर एकमुष्ट राखेको छ, त्यो भएर हामीले 2.5 2.5 गरेर लेख्छौँ। अर्को शब्दमा जिन्सीको आम्दानी, खर्च र बाँकी, खर्च र बाँकी जनाउने तथा तत्सम्बन्धी हिसाब स्पष्ट देखिने गरी राखिने अभिलेख के हो? जहिले पनि जिन्सी श्रेष्ठ प्रणाली एउटा आम्दानी हुन्छ, एउटा खर्च हुन्छ, एउटा बाँकी हुन्छ, तिनवटा कुरा हुन्छ है श्रेष्ठमा। अब नेपालमा 2020 साल माघ 1 गतेदेखि के भएको छ? जिन्सी श्रेष्ठ प्रणाली कार्यान्वयनमा छ। अझ हेर्नुहुन्छ भने 401 देखि 418 सम्म 18वटा जिन्सी फारमहरू मलेपटको ढाँचामा तयार गर्ने प्रचलन छ। त्यो पनि लेख्न सक्नुहुन्छ यहाँहरूले इक्जाममा भने। अब जिन्सीका स्रोतहरू सजिलो छ यो प्रश्न। कार्यालयमा जिन्सी कहाँ कहाँबाट आउँछ? यहाँहरूले बुकमा नहेरे पनि सजिलै जान्न सकिन्छ। एउटा आफैले किन्न सक्छ, एउटा अरू कसैले हस्तान्तरण गरेको हुनसक्छ, एउटा तालुक निकायले हस्तान्तरण गरेको हुनसक्छ, बुझ्नुभयो नि, अथवा मातहतका कुनै निकायबाट निजी क्षेत्रबाट प्राप्त गरेको हुनसक्छ। एउटा आफ्नै स्रोत साधनबाट खरिद गर्ने भनेको कार्यालयले आफै बजेट, आफ्नो बजेट खर्च गरेर के गर्न सक्छ? जिन्सी स्रोत खरिद गर्न सक्छ। कुनै एउटा गाडी चाहियो भने कार्यालयले आफ्नै बजेटबाट किन्न सक्छ। दोस्रो, तालुक निकायबाट खर्च गर्ने, कुनै कार्यालयले माथिको मन्त्रालय विभागबाट के गर्न सक्छ? जिन्सी सामानहरू प्राप्त गर्न सक्छ। अर्को, निजी व्यक्ति सङ्घ संस्थाबाट सहयोग स्वरूप माल सामान प्राप्त गर्ने। जस्तो यहाँहरूले सुन्नुहुन्छ नि, जिल्ला प्रशासन कार्यालयमा निज व्यक्तिले सोफा सेट दिनुभयो भनेर सुन्नुहुन्छ नि, त्यो भनेको के हो? निजी व्यक्ति वा सङ्घ संस्थाबाट प्राप्त गर्न सकिन्छ। अर्को, अनुदान वा सहायता स्वरूप अन्तर्राष्ट्रिय समुदाय, मित्र राष्ट्र, बहुपक्षीय संस्थाबाट जिन्सी सामानहरू प्राप्त गर्ने भनेको अनुदान र सहायता स्वरूप बहुपक्षीय द्विपक्षीय संस्थाहरूबाट अथवा कुनै वैदेशिक सहायतामा परिचालित आयोजनाबाट हुनसक्छ, ती आयोजनाबाट के गर्ने? त्यसरी माल सामानहरू प्राप्त गर्ने। अर्को, कार्यालय स्वयं वा मातहतका निकायबाट उत्पादन गर्ने भनेको कार्यालय स्वयंले पनि उत्पादन गर्न सक्छ, बुझ्नुभयो नि। जस्तो कुनै उत्पादनमुखी कार्यालय छ भने त्यसले आफै उत्पादन गर्न सक्छ जिन्सी माल सामानहरू भनेर हामी यति लेखिसकेपछि अब हामी कन्क्लुजनमा पार्टमा जान्छौँ है। कार्यालयमा रहने नगद बाहेकका माल, वस्तु वा सामग्री जिन्सी सामग्री हुन्। जहिले पनि कन्क्लुजनमा माथिको सार खुल्नुपर्छ है, प्रश्नले के भनेको छ त्यो खुल्नुपर्छ। जिन्सी सामग्री हुन्, यिनको महत्तम उपयोग, महत्तम उपयोग भनेको चाहिँ महत्त्व भनेको छैन, महत्तम उपयोग र रियल टाइम इन्फर्मेसन भनेको तत्कालीन अवस्थामा कार्यालयको सम्पत्ति कति छ त, कुन अवस्थामा छ, कहाँ छ भनेर जानकारी दिनका लागि र जिन्सी स्रोतको चुस्त उपलब्धताका लागि यो प्रणाली आवश्यक छ भनेर लेखियो, बुझ्नुभयो नि। जस्तो एउटा रियल टाइम इन्फर्मेसनका लागि आवश्यक छ भनेको अहिले तत्काल कार्यालयमा प्याम्स V2 version छ हरेक कार्यालयमा, त्यसका आधारमा के हुन्छ, कार्यालयको सम्पत्ति कति छ, कुन अवस्थामा छ भनेर प्रष्ट जानकारी हुन्छ। अर्को, जिन्सी स्रोतको चुस्त उपलब्धता किन भनियो भने कार्यालयको जिन्सी सामानको यथार्थ अभिलेख जानकारी भइसकेपछि के सामान किन्नुपर्ने अवस्थामा छ भन्ने जानकारी हुन्छ। त्यो भइसकेपछि किनेर राखिन्छ। भनेको कार्यालयमा जिन्सी सामानको अभावका कारण कार्य सम्पादन रोकिँदैन भन्ने कुरा चाहिँ केमा आउनु पर्यो, कन्क्लुजन पार्टमा आउनु पर्यो। बुझ्नु भएको छ होइन? ल, अब खरिद आदेश। खरिद आदेशको अर्थ उल्लेख गर्दै यसको महत्त्व प्रश्न पार्नुहोस् भनेको छ। यो प्रश्न पनि 5 नम्बरमा छ। यसको पनि हामी 2.5 र के गर्छौँ, 2.5 गरेर पनि लेख्छौँ, तर 2 र 3 गरेर लेख्दा पनि हुन्छ है। ल, अब खरिद आदेश सबैभन्दा पहिला यहाँलाई म थोरै कन्सेप्ट बुझाइदिएँ। यो पनि जिन्सी श्रेष्ठ प्रणालीभित्र नै पर्ने, जस्तो जिन्सीका हामी 18वटा फार्म भन्छौँ नि, 401देखि 418सम्म, त्यही भित्र पर्ने 402 नम्बरको फारम के हो, खरिद आदेश हो। जहिले पनि कार्यालयमा कर्मचारीले अथवा शाखाले कुनै सामान चाहियो भने माग फारम 401 नम्बर फारम भरेर कार्यालय प्रमुखबाट स्वीकृत गराउनु पर्ने हुन्छ। त्यसका आधारमा के हुन्छ, कार्यालयले कुनै एउटा निजी क्षेत्रलाई अथवा कहाँबाट किन्ने हो त्यसलाई खरिद आदेश स्वीकृत गरेर यो सामान उपलब्ध गराउनु भनेर दिने फारम वा विवरण दस्तावेज के हो, खरिद आदेश हो है। ल, कार्यालयबाट माल सामान खरिद गर्नका लागि दिइने आदेश, अनुमति वा स्वीकृतिलाई के भनिन्छ, खरिद आदेश भनिन्छ। आदेश भने पनि भयो, अनुमति भने पनि भयो, स्वीकृति भने पनि भयो। अर्को, कुनै शाखा वा कर्मचारीका माग बमोजिम सामान बजारबाट खरिद गर्नु भनी है, माग फारम प्राप्त भइसकेपछि त्यो माग फारम बमोजिमको सामान बजारबाट खरिद गर्नु भनी अधिकार प्राप्त अधिकारीबाट आदेश भएमा खरिद आदेश फारम भरी खरिद गर्ने कारबाही प्रक्रिया अगाडि बढाउनु पर्दछ। भनेको पहिला माग फारम स्वीकृत हुनु पर्दछ खरिद आदेश भर्नका लागि। खरिद आदेशको व्यवस्था मलेप फारम 402 मा गरिएको छ। भनेको जिन्सी श्रेष्ठ प्रणाली अन्तर्गतको 402 नम्बर फारममा के गरिएको छ, खरिद आदेशको व्यवस्था गरिएको छ। त्यसै गरी खरिद आदेशमा जिन्सी सामानको वर्गीकरण उल्लेख गर्नुपर्छ। बुझ्नुभयो नि, नाम, स्पेसिफिकेसन भनेको त्यसको के के विशेषता भएको सामान हो, कति इकाइ किन्ने हो, कुन इकाइमा कति परिमाणमा कुन दरमा किन्ने भन्ने विस्तृत विवरण चाहिँ के हुनुपर्छ, खरिद आदेशमा स्वीकृत तोकिएको हुनुपर्छ र कार्यालय प्रमुखको के हुन्छ, दस्तखतमा स्वीकृत हुनुपर्दछ। बुझ्नुभयो नि। अब यति लेखिसकेपछि खरिद आदेश देखाएका कारणले महत्त्वपूर्ण मानिन्छ। खरिद आदेशको महत्त्व भनेको छ, खरिद आदेश किन महत्त्व छ? सबैभन्दा पहिला कार्यालयलाई आवश्यक पर्ने माल सामान छिटो छरितो रूपमा प्राप्त गर्नको लागि खरिद आदेश आवश्यक छ। बुझ्नुभयो नि। खरिद आदेश दिइसकेपछि के हुन्छ, तोकिएको मितिमा सम्बन्धित पार्टीले माल सामान उपलब्ध गराउनु पर्ने हुन्छ। अर्को, माल सामान खरिद प्रक्रियालाई पारदर्शी र मितव्ययी बनाउनु। जस्तो खरिद आदेश बनाउँदै गर्दा यहाँले प्रक्रिया बुझ्नुभयो भने लेख्न सजिलो हुन्छ। जस्तो जिन्सी शाखाबाट खरिदको काम हुन्छ, बुझ्नुभयो नि। जिन्सी शाखाबाट खरिदको काम हुँदै गर्दाखेरि जिन्सीले एकल रूपमा किन्न पाउँदैन यो आदेश, खरिद आदेश हुँदाखेरि। किन? सम्बन्धित शाखाले मालवस्तु माग गर्छ, कार्यालय प्रमुखबाट स्वीकृत हुन्छ, जिन्सी शाखाले विवरण तयार गर्छ, जिन्सी शाखाले विवरण तयार गरिसकेपछि आर्थिक प्रशासन शाखाले बजेट कोड गर्छ र पुनः फेरि के हुन्छ, कार्यालय प्रमुखबाट स्वीकृति हुन्छ। भनेपछि के हुन्छ, यसले मितव्ययी पारदर्शिता ल्यायो नि त, सबैलाई जानकारी भयो नि त, कार्यालयमा के सामान किनिँदैछ भन्ने विषय जानकारी भयो, पारदर्शी भयो, अनि भविष्यमा प्रमाणको रूपमा पेश गर्न पनि सकियो। बुझ्नुभयो नि। अनि पारदर्शी र मितव्ययी बनाउन भनेको कार्यालयमा सबैलाई जानकारी हुँदाखेरि के अनियमितता कम हुने भयो। अर्को, कार्यालयका लागि आवश्यक सामान मात्र खरिद गर्न भनेको जस्तो सबैलाई जानकारी हुँदाखेरि कार्यालय प्रमुख, आर्थिक प्रशासन प्रमुखदेखि लिएर सबैलाई जानकारी हुँदाखेरि भोलि बिहान यसको भुक्तानी रोकिन्छ कि भन्ने हिसाबले पनि के हुन्छ, कार्यालयमा आवश्यक सामान मात्र खरिद गरिन्छ कि। बुझ्नुभयो नि। जस्तो कसैले अनावश्यक सामान किन्दैछ भने अर्कोले जानकारी पाउँछ भनेर पनि ऊ पछाडि हट्छ। अर्को, जिन्सी श्रेष्ठ प्रणालीलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनु भनेको यसले के हुन्छ, खरिद आदेशका आधारमा स्टोर दाखिला गरिन्छ। त्यो हुँदाखेरि के हुन्छ, जिन्सीको खरिदको अवस्था, मर्मत गर्नुपर्ने अवस्था लगायतको जिन्सी बाँकीको अवस्थालाई पनि के गर्छ, चुस्त दुरुस्त र प्रभावकारी बनाउनको लागि खरिद आदेश प्रभावकारी हुन्छ। अर्को, अनावश्यक माल सामान खरिद गर्ने प्रवृत्ति निरुत्साहित गर्नको लागि आवश्यक छ। खर्चमा मितव्ययिता कायम गर्न, अटोमेटिकली अनावश्यक सामान खरिद नभएपछि मितव्ययिता कायम हुने भयो। अझ सकेसम्म सस्तो मूल्यमा कायम खरिद गरिने भयो, किनकि पहिले नै मूल्य तोक्नुपर्छ खरिद आदेशमा, अनि भविष्यमा प्रमाणको रूपमा पेश गर्न आदि भनेर यति लेखिसकेपछि यहाँहरूको भोल्युम पुग्छ है। अब निष्कर्ष, सार्वजनिक स्रोत अत्यावश्यक वस्तु वा माल सामानमा खर्च गरिनुपर्छ। जस्तो सरकारी निकायले गर्ने खरिद के हो, सार्वजनिक कोषको परिचालनबाट गरिने खरिद हो। बुझ्नुभयो नि। सार्वजनिक कोष कहाँबाट निर्माण हुन्छ, जनताले तिरेको करबाट निर्माण हुन्छ। तसर्थ सार्वजनिक स्रोत अत्यावश्यक वस्तु खरिदमा मात्र परिचालन हुनुपर्छ, अनावश्यक वस्तु खरिदमा सार्वजनिक स्रोत परिचालन हुनु हुँदैन। तसर्थ जसका लागि कार्यालयबाट आउने खरिदमा औचित्यता कायम गर्न, जस्तो औचित्यहीन वस्तु खरिद हुन सक्दैन, यो एउटा है, औचित्यता कायम गर्न अर्को, र आन्तरिक नियन्त्रण कायम गर्न, बुझ्नुभयो नि। जस्तो सम्बन्धित शाखा, स्टोर शाखा, कार्यालय प्रमुख, आर्थिक प्रशासन शाखाको संलग्नता हुने भएपछि के हुन्छ, आन्तरिक नियन्त्रण प्रणाली पनि कायम हुन्छ। त्यसका लागि के हुन्छ, खरिद आदेश महत्त्वपूर्ण हुन्छ भनेर यसरी कन्क्लुजन लेख्न सक्नुभयो भने सबै समेटिन्छ है। सकेसम्म कन्क्लुजन चाहिँ न्यारो माइन्डेड भएर यहाँहरूले लेख्ने होइन, कन्क्लुजनलाई जहिले पनि होलिस्टिक एप्रोचमा अलि पोजिटिभ वेमा लेख्नुपर्छ है। ल, अब अर्को प्रश्न छ, कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीको भूमिका कस्तो रहेको छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यो पनि तपाईँले मजाले लेख्न सक्ने प्रश्न छ। जस्तो कम्प्युटर प्रणाली भनेको के हो, सबैभन्दा पहिला एक लाइन लेखिदिउँ, यसमा परिभाषा भनेको छैन। स्वचालित रूपमा शब्द, अङ्क, चित्र तथा आवाजलाई प्रशोधन र भण्डारण गर्न सकिने विद्युतीय शासन के हो? कम्प्युटर हो। मानिसको मेमोरी भन्दा कम्प्युटरको मेमोरी के हुन्छ? बढी हुन्छ। चाहिएको अवस्थामा फ्याट्ट निकाल्न सकिन्छ, बुझ्नुभयो नि। अब कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीको भूमिका देखाए बमोजिम रहेको छ भनेर लेख्नुहोस् है। भूमिका देखाए बमोजिम रहेको छ भनेको सबैभन्दा पहिला यहाँले के बुझ्नुपर्छ भने कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार भनेको होलिस्टिक एप्रोच हो है। जहिले पनि प्रश्नलाई सम्बोधन गर्दाखेरि कार्यालय सञ्चालनभित्र दर्ता, चलानी, फाइलिङ, अभिलेख व्यवस्थापन, प्रशासकीय कार्य, फर्सोट सबै आउँछन्, बुझ्नुभयो नि। सेवा प्रवाहसँग सम्बन्धित पाठ सबै आउँछन्। सङ्गठनात्मक व्यवहार भनेको सङ्गठनभित्र जनशक्तिको अन्तर्क्रिया, प्रक्रिया लगायतका सबै उसले गर्ने व्यवहार, उत्प्रेरणाको अवस्था सबै विषय केमा आउँछन्? यसमा आउँछन् है। भनेको तपाईँले कार्यालयसँग सम्झने सबै विषय यी दुईटा शब्दले समेट्छन्, त्यो कुरा बुझ्नुहोला। जस्तो सङ्गठनात्मक व्यवहार भनेको सङ्गठनभित्रको परिवर्तन व्यवस्थापन, सङ्गठनात्मक विकाससम्मको समेट्छ है। अब अर्को, अब यसको कसरी भूमिका रहेको छ? एउटा त व्यवस्थापन सूचना प्रणाली लागू गर्नको लागि कम्प्युटर प्रणालीको भूमिका छ। जस्तो अहिले कार्यालयहरूमा हेर्नुभयो भने हामी जिमोस भन्छौँ, गभर्मेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्छौँ। विशेष गरी मन्त्रालय र विभागमा अहिले यो कार्यान्वयनमा छ। हामी अहिले पेपरलेस गभर्मेन्टको अवधारणामा छौँ है, विद्युतीय शासनको अवधारणामा छौँ, ज्ञानमा आधारित समाज निर्माण गर्ने परिकल्पना गरेका छौँ हामीहरूले। तसर्थ त्यसका लागि के चाहिन्छ? व्यवस्थापन सूचना प्रणाली चाहिन्छ। व्यवस्थापन सूचना प्रणाली निर्माण गर्नका लागि, लागू गर्नका लागि कम्प्युटर प्रणाली आवश्यक छ। अर्को, आधुनिक अभिलेख व्यवस्थापन पद्धति अपनाउनको लागि हाम्रो अभिलेख पद्धति के छ? डड्डामा आधारित छ। यसलाई कम्प्युटरमा आधारित बनाउनको लागि कम्प्युटर प्रणाली आवश्यक छ। अर्को, कामको स्तर बढाउन, लागत र समय घटाउन, क्युक्युटिसी, क्वालिटी र क्वान्टिटी बढाउने, कस्ट एन्ड टाइम घटाउने है। अनि अन्तर्निकाय सञ्जाल भनेको कम्प्युटर प्रणालीका आधारित भएर हामी के गरेका छौँ? अन्तर्निकाय सञ्जाल, इन्ट्रानेट र इन्टरनेट भन्छौँ हामी। इन्ट्रानेट भनेको के हो? सङ्गठनभित्रको ले युज गर्न पाउने नेटवर्क हो भने इन्टरनेट भनेको के हो? बाह्य पक्षसँग पनि समन्वय गर्न पाउने नेट हो। अनि अनुगमन मूल्याङ्कन प्रणालीलाई स्वचालित बनाउनु, जस्तो अहिले कम्प्युटर प्रणालीमा आधारित काम गर्दै गर्दाखेरि के हुन्छ, कसैले टिप्पणीको फाइल उठेर आयो भने ब्याक डेटमा काम गर्न पाउँदैन, जसले गर्दा कसको शाखामा कति दिन फाइल रोकियो थाहा हुन्छ। त्यसले के हुन्छ, अनुगमन मूल्याङ्कनलाई सजिलो हुन्छ, ट्याक्क कहाँ कमजोरी छ पत्ता लाग्छ नि त। अर्को, कार्यालयलाई पेपरलेस बनाउन, पेपरलेस गभर्नमेन्ट, स्मार्ट गभर्नेन्स भन्छौँ नि हामी। स्पेसिफिक बनाउने, मेजरेबल बनाउने, अकाउन्टेबल बनाउने, रिजनेबल बनाउने, अनि टाइमिङमा ध्यान दिने भनेको के, स्मार्ट बनाउन, पेपरलेस बनाउनको लागि पनि कम्प्युटर प्रणालीको भूमिका महत्त्वपूर्ण छ। अर्को, काम कारबाहीमा जनविश्वास बढाउन, जस्तो व्यक्तिले गर्ने काम कारबाहीमा भन्दा सिस्टमबाट हुने काम कारबाहीमा के हुन्छ, जनविश्वास बढ्छ। अर्को, मानवीय त्रुटिलाई कम गर्नको लागि, सङ्गठनभित्र बाहिर समन्वय बढाउनको लागि यो अगाडि आइसकेको छ। सूचना तथ्याङ्कलाई न्यून स्थानमा सुरक्षित र लामो समयसम्म भण्डारण गर्नको लागि भनेर यति हामी भूमिका लेखिसकेपछि यसमा यहाँहरूले जान्नुपर्ने अर्को विषय के छ भने उदाहरण भनेको छ है। परीक्षामा यहाँहरूले छोड्ने उदाहरण लेख्नको लागि हो, उदाहरण लेख्नुहुन्न तपाईँहरूले। जहिले पनि उदाहरणसहित भनेकोमा उदाहरण एक लाइन भए नि अनिवार्य। उदाहरण जस्तै कार्यालय सञ्चालनमा प्रमाणको रूपमा पेश गर्न सकिने अभिलेखको भौतिक व्यवस्थापन गर्दा भनेको कार्यालय अभिलेख भनेको के हो? प्रमाणको रूपमा पेश गर्न सकिने दस्तावेज हो। त्यसलाई भौतिक व्यवस्थापन गर्दाखेरि सड्न सक्ने, सड्ने, गल्ने, धेरै क्षेत्रफल आवश्यक पर्ने, सेवा प्रवाहका लागि खोज्न धेरै समय लाग्ने हुनसक्छ। तर कम्प्युटर प्रणालीमा राखियो, एउटा फाइल बनाएर फोल्डर बनाएर राखियो भने उति बेलै पत्ता लगाउन सकिन्छ, जसले गर्दा के हुन्छ, एउटा सुरक्षाको दृष्टिकोणले सुरक्षित भयो, स्थानको दृष्टिकोणले के भयो, सानो स्थानमा व्यवस्थापन गर्न सकियो, अर्को समयको दृष्टिकोणले के भयो, समय बचत भयो, सेवा प्रवाहको दृष्टिकोणले के भयो, नागरिकले छिटै सहज रूपमा सेवा प्राप्त गरे, जसले गर्दा सङ्गठन र सेवाग्राही बिचको सम्बन्धमा पनि सुधार आयो। बुझ्नुभयो नि? यी कामका लागि के छ, कम्प्युटर प्रणाली आवश्यक छ, भूमिका यसको महत्त्वपूर्ण छ। अब कन्क्लुजन है। तसर्थ कम्प्युटर प्रणालीले कार्यालयसँग सम्बन्धित सबै विषयहरूमा सहजीकरण, यो भनेको माथि आइसकेको छ, मैले तपाईँलाई कार्यालयसँग सम्बन्धित किन भनेको छु भनेको माथिका कार्यालय सञ्चालनले सबै विषयलाई समेट्छ। सङ्गठनात्मक व्यवहारले त्यहाँभित्रको समूह गतिशीलता, सङ्गठनात्मक परिवर्तन, द्वन्द्व व्यवस्थापन, मोटिभेसन सबै विषय समेट्छ है। त्यो हुँदाखेरि तसर्थ कम्प्युटर प्रणालीले कार्यालयसँग सम्बन्धित सबै विषयहरूमा सहजीकरण मार्फत सुस्त सेवा प्रवाह र लाइनमा नभई अनलाइनमै सेवा प्राप्तिको अवसर सिर्जना गर्दछ। कति मिठो कन्क्लुजन। यसै गरी टक्क लेखिदिने परीक्षामा यति लेखिसकेपछि तपाईँको प्रश्न पूर्ण भयो है। ल, अब सरकारी संयन्त्रमा कार्यालय निरीक्षणलाई प्रभावकारी बनाउन के के गर्नु पर्ला उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा सिधै सुधारात्मक उपायमा जाँदा पनि हुन्छ। मैले थोरै भूमिका पनि राखिदिएको छु यहाँहरूको लागि, किनकि भूमिका कसरी लेख्ने भन्ने पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। कार्यालयको निरन्तर स्थलगत अवलोकन र सुपरिवेक्षण गरी देखिएका समस्या समाधान गर्न निर्देशन दिने र सुधार गर्न लगाउने कार्य के हो? निरीक्षण गर्ने। निरीक्षण गएर हेरेर आउने काम मात्र होइन, जाने, अनुगमन गर्ने, हेर्ने, प्रमाण लिने अनि समस्या के के छन् त्यसलाई सुधार गर्न लगाउने काम के हो? निरीक्षण हो। जहिले पनि निरीक्षण कहाँबाट हुन्छ? माथिल्लो निकायबाट हुन्छ है। यसको मुख्य उद्देश्य कार्य सम्पादनको परिणाम, गुणस्तर अभिवृद्धि र कर्मचारीलाई तोकिएको कार्य सम्पादनप्रति जिम्मेवार बनाउने रहेको हुन्छ। यस्तो क्वालिटी कन्ट्रोल गर्ने, गुणस्तर वृद्धि गर्ने अनि कार्य सम्पादनको परिणाम बढाउने, सङ्गठनको उद्देश्य प्राप्ति केन्द्रित भएर के गरिन्छ? निरीक्षण गरिन्छ। जस्तो जिन्सी निरीक्षण गर्दाखेरि जिन्सी केन्द्रित भएर गरिन्छ भने निरीक्षणको आफ्नो उद्देश्य हुन्छ, उद्देश्य केन्द्रित भएर गरिन्छ है। अब कार्यालयको निरीक्षण व्यवस्था पक्ष आफैले वा माथिल्लो निकायबाट गरिने निरन्तर कार्य, एउटा निरीक्षण कार्यालयभित्रै पनि हुनसक्छ, जस्तो हाकिमले चाखाको निरीक्षण गर्न सक्ने प्रावधान रहन्छ भने अर्को माथिल्लो तालुक निकायबाट लेखा उत्तरदायी अधिकृतले मातहतको कार्यालयको गर्न सक्ने अवस्था रहन्छ है। यसले शक्ति स्रोत र अधिकार सदुपयोग गर्ने भनेको पावर, अथोरिटी, रिसोर्स एन्ड अपर्च्युनिटीको दुरुपयोग रोक्ने र समयमा तोकिएको समयमा तोकिएको गुणस्तरमा तोकिएको लागतमा काम गर्ने अवस्थाको सुनिश्चितताका लागि के हुन्छ? जिन्सी कार्यालय निरीक्षण अपरिहार्य हुन्छ। ल, सरकारी संयन्त्रमा कार्यालय निरीक्षण प्रभावकारी हुन नसकेको वर्तमान सन्दर्भमा यसलाई प्रभावकारी बनाउन देखाएका उपायहरू अवलम्बन गर्न सकिन्छ। तपाईँहरूले नलेख्ने भनेको, चुक्ने भनेको यहाँ हो है। अरू तपाईँहरूलाई थाहा छ, पढ्नु भएको छ, लेख्नुहुन्छ, तर यसरी लिङ्केज चाहिँ गर्नुहोला। परीक्षामा जहिले पनि माथिल्लो बुँदा र तलको बुँदा लिङ्केज गर्नुपर्छ है। यति लाइन लेख्न चाहिँ कन्जुस नगर्नु होला, यसले तपाईँको के हुन्छ, प्रश्नको गरिमा बढाउँछ। अब निरीक्षण भनेको यहाँहरूलाई थाहा नै छ, माथिबाट जाने, घुमफिरका लागि जाने, अनि तथ्यमा आधारित भएर नगर्ने, अनि सम्बन्धित कर्मचारी भन्दा पनि अरू कर्मचारी जाने प्रचलन नेपालमा छ, त्यसैभित्र रहेर यहाँहरूले लेख्ने हो। निरीक्षणलाई स्पेसिफिक बनाउने, जस्तो होलिस्टिक एप्रोचमा निरीक्षण गर्ने होइन, कुन विषयको निरीक्षण गर्न गएको सोही विषयको निरीक्षण गर्ने कि स्पेसिफिक। जस्तो एउटा कार्यालयभित्र दरबन्दीको अवस्था, सङ्गठनात्मक संरचनाको निरीक्षण हुनसक्छ, आर्थिक प्रशासनको निरीक्षण हुनसक्छ है। यी शाखागत रूपमा जस्तो अभिलेख व्यवस्थापनको निरीक्षण हुनसक्छ, स्पेसिफिक बनाएर निरीक्षण गर्नु पर्यो। अर्को व्यवस्थापन परीक्षणलाई सबै कार्यालयसम्म विस्तार गर्नु पर्यो। जस्तो सामान्य प्रशासन मन्त्रालयले के गर्छ, व्यवस्थापन परीक्षण गर्छ। व्यवस्थापन परीक्षणमा अभिलेख व्यवस्थापन, सङ्गठन दरबन्दी व्यवस्थापन, आर्थिक प्रशासन व्यवस्थापन, बेरुजु व्यवस्थापन लगायतका सबै काम के हुन्छ, समेटेको हुन्छ। त्यसलाई के गर्नु पर्यो, अहिले सबै कार्यालयमा गर्न सकिएको छैन, यसलाई सबै कार्यालयसम्म विस्तार गर्नु पर्यो। अनि सूचना प्रणालीलाई प्रभावकारी बनाउने, जस्तो सूचना प्रणाली प्रभावकारी भयो भने तथ्यमा आधारित सूचना प्राप्ति हुन्छ, जसले गर्दा निरीक्षण गर्न सजिलो हुन्छ। जस्तो तपाईँहरू निरीक्षण गर्न जाँदै गर्दाखेरि कति छ त प्रगति भन्दा ठ्याक्कै यति छ भन्ने आधार भयो भने के हुन्छ, निरीक्षण गर्न र मूल्याङ्कन गर्न सजिलो हुन्छ। जब तपाईँहरूसँग सूचना नै छैन भने मूल्याङ्कन कसरी गर्ने है। अर्को सूचकमा आधारित निरीक्षण प्रणाली भनेको निरीक्षण घुमफिर र मा आधारित होइन कि सूचकमा आधारित, कुन पक्षको के निरीक्षण गरियो त। जस्तो कुनै आयोजना गर्दैछ नि कति बाटो नापियो, कति खर्च लगानी भएर छ, कति खर्च भएर छ, वित्तीय प्रगति कति रहेछ, भौतिक प्रगति कति रहेछ भन्ने जस्ता सूचकमा आधारित भएर के गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो। निरीक्षणका लागि विषयसँग सम्बन्धित जनशक्ति व्यवस्थापन गर्ने, बुझ्नुभयो। जस्तो व्यवस्थापन परीक्षण गर्न आउँदै गर्दाखेरि व्यवस्थापन परीक्षणले के गर्छ, आर्थिक प्रशासनको पनि परीक्षण गर्छ। तर आर्थिक प्रशासनसँग ज्ञानै नभएको जनशक्ति आयो भने उसले कसरी परीक्षण गर्छ त? त्यो भएर सम्बन्धित विषयको जनशक्ति व्यवस्थापन गर्नु पनि एउटा उपाय हो। अर्को, निरीक्षणमा दिएका सुझाव कार्यान्वयनलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने। जस्तो अहिले के छ, निरीक्षण हुन्छ, सुझाव आउँछ, सुझाव होलिस्टिक एप्रोचमा आउँछ, सुझाव कार्यान्वयन हुँदैन। सुझाव कार्यान्वयन गर्ने र नगर्ने बिच समान व्यवहार छ। त्यसका लागि सुझाव जसले कार्यान्वयन गर्छ नि त्यसलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने। कार्य सम्पादन मूल्याङ्कनमा नम्बर काटिन सक्छ भनेपछि के गर्छ, सबैले सुझाव कार्यान्वयन गर्छन्। अर्को, निरीक्षणलाई प्रक्रियामुखी नभई नतिजामा आधारित गर्ने। जाने, घुम्ने, आउने र रिपोर्ट बुझाउने मात्र एउटा प्रक्रिया पुरा भयो भनेर निरीक्षणलाई नछोड्ने कि त्यसलाई नतिजासँग आबद्ध गर्ने। जस्तो निरीक्षण गर्दाखेरि प्रक्रिया हामी बढी हेर्छौँ, यसले प्रक्रिया पुरा गरेको छ कि छैन भनेर हेर्छौँ, तर नतिजा प्राप्ति गर्यो कि गरेन भनेर हामी हेर्दैनौँ। नतिजा प्राप्तिमा केन्द्रित भएर के गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो। अनि कार्य विवरण र कार्य सम्पादन करारलाई के गर्ने, अनिवार्य गर्ने। यसका आधारमा के हुन्छ, निरीक्षण गर्न सजिलो हुन्छ है। ल, अब जहिले पनि यहाँहरूले कमाबाट इन्ड गर्छौँ, अरू बुँदाहरू अन्तिममा आदि लेखेर हामी प्याराग्राफ इन्ड गर्छौँ है। अब कार्यालय निरीक्षण कार्यालयको सुधारको औजार, कार्यालय सुधारको औजार भएको हुँदा कन्क्लुजन हेर्नुहोस् है, कार्यालय निरीक्षण कार्यालय सुधारको औजार भएको हुँदा यसलाई यथार्थ सूचकमा आधारित र वस्तुनिष्ठ बनाई कोर फङ्सन केन्द्रित गर्नुपर्दछ। भनेको हामी नन कोर फङ्सनमा बढी केन्द्रित भयौँ निरीक्षण गर्दाखेरि, कोर फङ्सनमा हामी बढी केन्द्रित हुनुपर्छ भनेर लेख्नु पर्यो है। यति लेखिसकेपछि तपाईँहरूको के भयो, पूर्ण भयो है प्रश्न। अब अर्को छ, अधिकार प्रत्यायोजन भन्नाले के बुझ्नुहुन्छ, नेपालका परिवेशमा आधारित भई अधिकार प्रत्यायोजनका सीमाहरू र समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ, 10 नम्बरमा छ। यसमा यहाँहरूले अधिकार प्रत्यायोजनको परिभाषा पनि लेख्नु पर्यो, सीमा लेख्नु पर्यो, केही समस्याहरू पनि लेख्नु पर्यो। विशेष गरी सीमा भनेको के हो, अधिकार प्रत्यायोजन गर्न नसकिने विषयहरू सीमा हुन्। नेपालमा अधिकार प्रत्यायोजनमा रहेका समस्याहरू भनेर केही समस्या लेख्नु पर्यो। अब यो प्रश्नको भार हेर्दाखेरि 3 + 4 + 3 गर्न सकिन्छ अथवा 3 + 3 + 4 गर्न सकिन्छ। ल, कुनै पनि प्रशासनिक विकेन्द्रीकरणको औजार, ल माथि 10 नम्बर प्रश्न भयो, एउटा की पोइन्ट राखियो, प्रशासनिक विकेन्द्रीकरणको औजार के हो, अधिकार प्रत्यायोजन हो। भनेको विकेन्द्रीकरण भनेको के हो, तल्लो तहमा अधिकार छर्ने काम के हो, विकेन्द्रीकरण हो। अधिकार निक्षेपण हुन सक्छ, बजार विकेन्द्रीकरण हुन सक्छ है। तर प्रशासनिक विकेन्द्रीकरणको औजार के हो, अधिकार प्रत्यायोजन हो। कुनै पनि सङ्गठनको माथिल्लो निकाय वा पदाधिकारीमा निहित अधिकार र जिम्मेवारी प्रचलित कानुन बमोजिम तल्लो निकाय र पदाधिकारीले हस्तान्तरण गर्ने व्यवस्थापकीय कार्य के हो, अधिकार प्रत्यायोजन हो। माथिल्लो निकायबाट तल्लो निकायमा हस्तान्तरण गर्ने कार्य, बुझ्नुभयो नि। त्यसै गरी अधिकार प्रत्यायोजन सार्वजनिक प्रशासनलाई व्यवस्थित बनाउने महत्त्वपूर्ण उपाय भनेको गृह मन्त्रालयबाट हुने काम जिल्ला प्रशासनबाट भयो भने के हुन्छ, प्रशासनलाई व्यवस्थित बनाउन सकिन्छ, चुस्त दुरुस्त बनाउन सकिन्छ। उपाय र व्यवस्थापनको, कर्मचारी व्यवस्थापनको औजार पनि हो। कर्मचारी तन्त्रको ऊर्जा शक्तिको रूपमा रहेको अधिकार प्रत्यायोजन प्रशासनिक विकेन्द्रीकरणको व्यावहारिक आयाम र अभ्यासका रूपमा लिन सकिन्छ। अनि पद सोपानमा आधारित रहेको अधिकार प्रत्यायोजनमा अधिकार र जिम्मेवारीप्रति उत्तरदायित्व भने प्रत्यायोजकमै रहन्छ। यसमा तपाईँहरूले बुझ्नुपर्ने दुईटा कुरा अधिकार प्रत्यायोजनमा, एउटा अधिकार प्रत्यायोजन गर्दाखेरि जवाबदेहिता तल जान्छ तर उत्तरदायित्व जाँदैन, उत्तरदायित्व कमा हुन्छ, मुख्य व्यक्तिमै हुन्छ एउटा। अर्को प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन गर्न सकिँदैन। दुईटा कुरा यहाँले बुझ्नु पर्यो। सबै विषयमा अधिकार प्रत्यायोजन गर्न व्यावहारिक दृष्टिले उचित नहुने सन्दर्भमा भनेको सबै विषयमा के हुन्छ, अधिकार प्रत्यायोजन गर्न मिल्दैन। सन्दर्भमा देखाएका विषयमा अधिकार प्रत्यायोजन गर्न मिल्दैन भनेको के हो, यी भनेका के अधिकार प्रत्यायोजनका सीमाहरू हुन् है। कानुनमा त स्पष्ट रूपमा कुनै पदले नै गर्नुपर्ने भनी तोकिएका कार्यहरू जस्तो बेरुजु फर्स्युट गर्ने क्रममा नियमित गर्ने अधिकार कसलाई दिएको छ, लेखा उत्तरदायी अधिकृतलाई दिएको छ भने लेखा उत्तरदायी अधिकृतले नै गर्नु पर्यो, अरूलाई हस्तान्तरण गर्नु भएन। कानुनमा अधिकार प्रत्यायोजन गर्न मिल्दैन भने स्पष्ट किटान गरिएका विषयहरू, कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्यहरू जस्तो कार्य सम्पादन मूल्याङ्कनमा के हुन्छ, पुनरावलोकनकर्ताले अन्यलाई दिन भएन, आफै मूल्याङ्कन गर्नु पर्यो।
नयाँ योजना र नीति तर्जुमा गर्ने कार्यालयमा योजना स्वीकृत गर्ने काम आफै गर्नु पर्यो। अनि आफू मातहतका कर्मचारीको पुनरावेदन सुन्ने जस्तो तल्लोका कर्मचारीको उजुरी गुनासो सुन्ने काम पनि कसले गर्नु पर्यो? आफै गर्नु पर्यो, अरूलाई हस्तान्तरण गर्नु भएन है। त्यसपछि तोकिएको अधिकारीले गर्नुपर्ने न्यायिक कार्य, जस्तो तोकिएको अधिकारीले गर्नुपर्ने न्यायिक कार्य अरूलाई हस्तान्तरण गर्न मिल्दैन। निश्चित समयमा खर्च गर्न पाउने भने तोकिएको कार्य, जस्तो के हुन्छ भने खर्चको सीमा तोकेको हुन्छ। खरिद कानुनले 5 करोडसम्म तृतीय श्रेणीको अधिकृतबाट गर्न पाउने, 10 करोडसम्म द्वितीय श्रेणीको अधिकृतबाट गर्न पाउने अथवा भेरिएसन कति लेभलसम्म कसले गर्न पाउने भन्ने जस्ता विषयमा के हुन्छ, सीमा तोकेको हुन्छ। त्यो सीमा तोकिएको विषयमा पनि अधिकार प्रत्यायोजन गर्न मिल्दैन, बुझ्नुभयो नि। त्यसपछि आफू मातहतका कर्मचारीको सुपरिवेक्षण गर्ने कार्य, तल्लो तहका कर्मचारीको क्षमताले नभ्याउने कार्य भनेको जस्तो अधिकार प्रत्यायोजन गर्ने तर तल्लोको कर्मचारीले काम गर्न सक्दैन भने त्यसलाई के हुन्छ, अधिकार प्रत्यायोजन गर्न मिल्दैन। जस्तो यहाँ एउटा सजिलो उदाहरणको लागि बुझ्नुहोस् के भने अन्य आयोगहरूले अधिकार प्रत्यायोजन नेपाल सरकारको कर्मचारीलाई गर्न सक्ने व्यवस्था छ संविधानमा हेर्नुभयो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकृत स्तरको कर्मचारीलाई मात्र अधिकार प्रत्यायोजन गर्ने भनेको छ नि त। त्यो कानुनमै स्पष्ट भएको विषयमा अधिकार प्रत्यायोजन गर्न मिलेन। अनि आर्थिक प्रशासनमा कबुलियतनामा गर्ने, मिना गर्ने, लागत अनुमान संशोधन गर्ने यस्ता कामहरू पनि सम्बन्धित पक्षले नै गर्नु पर्यो। यति भए सीमाहरू। अब नेपालका परिवेशमा आधारित अधिकार प्रत्यायोजनका समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यहाँ म त्यो नोटमा राखेको रहन्छु। नेपालमा अधिकार प्रत्यायोजनमा के के छन् त समस्याहरू? सबैभन्दा पहिला अधिकार प्रत्यायोजन गर्न नचाहने केन्द्रीकृत मानसिकता हाबी हुनु पहिलो कुरा। दोस्रो कुरा, अधिकार प्रत्यायोजन गर्दाखेरि आफ्नो मान्छे भनसुन र चाकडी चाप्लुसीका आधारमा अधिकार प्रत्यायोजन गर्ने प्रवृत्ति। जस्तो नेपालमा हेर्नुभयो भने अस्ति धरानकै एउटा केस आएको थियो है, जस्तो उपाध्यक्ष हुँदा हुँदै उपमेयर हुँदा हुँदै वडाध्यक्षलाई दिएको थियो भनेको आफ्नो मान्छे खोज्ने अधिकार प्रत्यायोजन गर्दै गर्दाखेरि। त्यसपछि अर्को तल्लो तहको क्षमता विकासमा ध्यान दिन सकिएको छैन। जस्तो अधिकार प्रत्यायोजन गर्ने तर उसले निर्णय गर्न सक्दैन भने अधिकार प्रत्यायोजनको मर्म के हुँदैन, पुरा हुँदैन। तल्लो तहको क्षमता विकासमा ध्यान दिन सकिएको छैन। त्यसै गरी अर्को सामान्य विषयमा नगरी जिम्मेवारी पन्छाउनका लागि अधिकार दिने प्रवृत्ति। जस्तो कुनै विषयमा आफू फस्छु कि जस्तो लाग्यो भने तल अधिकार दिने, तर अरू विषयमा अधिकार नदिने भनेको आफ्नो जिम्मेवारी पन्छाउनलाई अधिकार प्रत्यायोजन गर्ने प्रवृत्ति पनि हाबी भयो। अनि त्यसै गरी कर्मचारीको अधिकार प्रत्यायोजनका सम्बन्धमा स्पष्ट व्यवस्था भएन। जस्तो कसले कसलाई दिने त, बुझ्नुभयो नि, कुन लेभलको कर्मचारीलाई दिने त भन्ने विषयमा जस्तो स्थानीय तहतिर हेर्नुभयो भने कसलाई दिने त, शिक्षाको लागि दिने कि कसलाई दिने त। अनि समान तहमा अधिकार प्रत्यायोजन गर्ने परिपाटी न्यून छ भने अर्को अधिकार प्रत्यायोजन गर्ने तर अधिक नियन्त्रण कायम गर्ने प्रवृत्ति पनि हाबी छ। जस्तो अधिकार प्रत्यायोजन गरिसकेपछि अधिक नियन्त्रण गर्ने, हरेक काममा के भयो कसरी भयो भनेर सोधेर झन् छिटो काम गर्ने भनेको झन् रोक्ने पनि प्रवृत्ति छ। अर्को अधिकार प्रत्यायोजन गर्दै गर्दा, जस्तो अधिकार प्रत्यायोजन गर्दै गर्दाखेरि अधिकार प्रत्यायोजन गर्ने तर नियमित अनुगमन नगर्ने प्रवृत्ति हाबी छ, जसले गर्दा के छ, अधिकार प्राप्त गर्नेले अधिकार दुरुपयोग गर्ने अवस्था छ। यी भए समस्याहरू। अब यसको कन्क्लुजन कसरी लेख्ने? अधिकार प्रत्यायोजन प्रशासनिक क्रियाकलापलाई चुस्त दुरुस्त र छिटो छरितो बनाउने उद्देश्यले गरिरहेको अधिकारको हस्तान्तरण हो। यसको माध्यमबाट जनताले छिटो र सहज सेवा प्राप्त गरी प्रशासनिक विकेन्द्रीकरणलाई सक्षम बनाउन सकिन्छ भनेर कन्क्लुजन लेखिदिनु सकिहाल्यो। दुई लाइन कन्क्लुजन लेखेपछि बुझ्नु भएको छ नि होइन? नबुझेको केही छ भने च्याटमा लेख्नु होला है, म हेरिराखेको छु च्याट। अब निजामती सेवामा नियुक्ति भन्नाले के बुझिन्छ? निजामती सेवा ऐन 2049 मा यस सम्बन्धी के कस्ता प्रावधानहरू रहेका छन् भनेको छ। अब सबैभन्दा पहिलो लोकसेवा आयोगबाट सिफारिस भइसकेपछि नियुक्ति पत्र दिने काम के हो? दिने प्रमाणलाई के भनिन्छ? नियुक्ति भनिन्छ। यो नियुक्ति पत्र दिइसके काम दिने कामलाई के भन्छ? नियुक्ति भनिन्छ। सेवामा योग्य र दक्ष जनशक्ति भित्राउने माध्यम के हो? नियुक्ति हो। जस्तो जब नियुक्ति पत्र हातमा हुन्छ कर्मचारीले वैधता प्राप्त गर्दछ, बुझ्नुभयो नि। नियुक्ति पत्र भएको दिनबाट उसले तलब प्राप्त गर्न थाल्दछ, ऊ सरकारको आधिकारिक प्रतिनिधिको रूपमा स्थापित हुन्छ। निजामती सेवामा रिक्त रहेको पद वा सिर्जना भएको नयाँ पदमा पदको लागि नयाँ योग्य र दक्ष जनशक्ति छनौट वा सिफारिस पश्चात काम गर्ने जिम्मेवारी दिने औपचारिक कार्य भनेको जिम्मेवारी दिने औपचारिक कार्य के हो? नियुक्ति हो। यसले सङ्गठनमा रिक्त पदमा योग्य जनशक्ति पदपूर्ति गर्दछ। अनि निजामती सेवामा पदपूर्तिका लागि आन्तरिक पदपूर्ति र बढुवाद्वारा पदपूर्ति गर्ने प्रचलन छ। भनेको एउटा आन्तरिक पदपूर्ति हुन्छ, अर्को बढुवाद्वारा पदपूर्ति हुन्छ। जस्तो नाम निकालिसकेको कर्मचारीलाई कार्यविवरण सहित जिम्मेवारी दिने काम के हो? नियुक्ति हो भन्न सकिन्छ। तर हाम्रो कार्यविवरण अनिवार्य भनेको छ, कार्यविवरण दिने प्रचलन छैन है। अब निजामती सेवा ऐनमा कर्मचारीको नियुक्ति सम्बन्धमा के के व्यवस्था छ त? धेरै व्यवस्था छैन। राजपत्राङ्कित पदमा नेपाल सरकारले गर्छ र राजपत्रमा सूचना प्रकाशन हुन्छ। राजपत्र अनङ्कित पदमा विभागमा भए विभागीय प्रमुखले, कार्यालयमा भए कार्यालय प्रमुखले के गर्ने? नियुक्ति गर्ने। जस्तो राजपत्राङ्कित पदमा सरकारले नियुक्ति गर्ने अनि राजपत्रमा सूचना प्रकाशन गरिने, राजपत्रमा सूचना प्रकाशन गरिन्छ राजपत्राङ्कितको हकमा। अझ विशेष गरी द्वितीय श्रेणीसम्म सामान्य प्रशासन मन्त्रालयले गर्छ, त्योभन्दा माथिको के गर्छ? नेपाल सरकारले मन्त्री परिषदले निर्णय गर्छ। अनङ्कित पदमा विभागमा भए विभागीय प्रमुखले, कार्यालयमा भए कार्यालय प्रमुखले नियुक्त गर्ने प्रावधान रहेको छ। अनि जहिले पनि नियुक्ति गर्दाखेरि खाली स्थान देखाएर योग्यता क्रमका आधारमा रोजाउनु पर्ने प्रावधान छ है निजामती सेवा ऐन। हाम्रो व्यवहारमा जे भए पनि जस्तो लोकसेवा आयोगले सिफारिस गरेको र स्टाफ कलेज भए स्टाफ कलेज, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र भए सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र वा लोकसेवा आयोगले मात्रै गरेको सिफारिसमा पोस्टिङ हुने चाहिँ लोकसेवा आयोगको आधार मान्ने, तालिम केन्द्रको पनि छ भने दुईटाको औसत लिएर योग्यता क्रम निर्धारण गरेर खाली ठाउँ देखाउने र रोजाउने व्यवस्था चाहिँ कानुनमा छ। अनि नियुक्ति पूर्व निरोगिताको प्रमाणपत्र भनेको नियुक्ति पूर्व निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था पनि छ। जस्तो तपाईँहरू भोलि नियुक्ति भएर जाँदै गर्दाखेरि म निरोगी छु भन्ने एउटा प्रमाण नेपाल मेडिकल काउन्सिलबाट दर्ता नम्बर लिएको डाक्टरबाट के हुन्छ, प्रमाणित कागजात पेश गरेर मात्रै नियुक्ति हुन पाइन्छ। अब म थोरै नियमावलीको व्यवस्था पनि राखिदिएको छु, किनकि यहाँ भोल्युम नपुगे जस्तो लाग्यो। ऐनको व्यवस्था भनेको छ, थोरै यसमा मैले नियमावलीको पनि व्यवस्था राखिदिएँ। जस्तो राजपत्राङ्कितको हकमा सिफारिस भएको, हात उठाउनु भयो हो, प्रश्न गर्नुहोस् त हिक्मत बोराजी, च्याटमा लेख्नुहोस् है त। राजपत्राङ्कितको हकमा 2 महिनाभित्र, जस्तो लोकसेवा आयोगले सिफारिस गर्यो अथवा बढुवा समितिले सिफारिस गर्यो भने 2 महिनाभित्र नियुक्ति गरेर प्रमाणपत्र दिनुपर्छ भने राजपत्र अनङ्कितको हकमा सिफारिस भएको 15 दिनभित्र नियुक्ति गरेर सूचना दिनुपर्छ। अनि सूचना दिँदाखेरि उक्त व्यक्तिले सूचना पाएन भने राष्ट्रिय स्तरको दैनिक पत्रिकामा 1 महिनाको म्याद दिएर सूचना प्रकाशन गर्नुपर्छ। बुझ्नुभयो नि? 1 महिनाको म्याद दिएर वैकल्पिक सूचना गर्दा पनि उक्त व्यक्ति आएन भने वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरेर त्यसको जानकारी चाहिँ लोकसेवा आयोगलाई दिनुपर्छ। बुझ्नुभयो नि? यति लेखिसकेपछि के भयो? नियुक्ति सम्बन्धी व्यवस्था भयो। कानुनको व्यवस्था भएको हुँदाखेरि यहाँहरूले कन्क्लुजन लेख्दा पनि हुन्छ, कन्क्लुजन नलेख्दा पनि हुन्छ है, तर सक्नुहुन्छ भने एक लाइन लेख्दा राम्रो। व्यवस्थापनका विशेषताहरू उल्लेख गर्दै यसका आधारभूत सिद्धान्तहरू लेख्नुहोस् भनेको छ। 5 नम्बरमा छ। एकदमै सजिलो प्रश्न, यो ओपन एन्डेड प्रश्न नै हो, किनकि यसमा जति पनि यहाँहरूले लेख्न सक्नुहुन्छ है। व्यवस्थापन भनेको के हो? सबैभन्दा पहिला अरूबाट काम गराउने कला हो व्यवस्थापन भनेको, अथवा न्यूनतम स्रोतबाट अधिकतम प्रतिफल प्राप्त गर्नका लागि गरिने क्रियाकलापको समष्टि के हो? व्यवस्थापन हो। बुझ्नुभयो नि? सङ्गठनको व्यवस्थापन भनेको पोस्ट कर्भ सम्झेर लेख्दा हुन्छ है। सङ्गठनको अपेक्षित र पूर्वनिर्धारित लक्ष्यको प्राप्तिका सन्दर्भमा भनेको अपेक्षित र पूर्वनिर्धारित लक्ष्य प्राप्तिका लागि उपयुक्त व्यवस्थापकीय कला, कौशल र दक्षताको बुद्धिमत्तापूर्ण उपयोग गर्ने कार्य नै के हो? व्यवस्थापन हो। Man, money, machine, method, market, material लगायतको वैज्ञानिक व्यवस्थापन गर्ने कार्य के हो? व्यवस्थापन हो। अथवा सङ्गठनको लक्ष्य प्राप्तिका लागि गरिने योजना, सङ्गठन, निर्देशन र समन्वयको समष्टि नै के हो? व्यवस्थापन हो भनेर लेख्दा पनि हुन्छ है। व्यवस्थापनका विशेषताहरू, यो लक्ष्य उन्मुख हुन्छ, कुनै लक्ष्य बिना के हुन्छ? व्यवस्थापन गरिँदैन। लक्ष्य उन्मुख हुन्छ, बहुआयामिक विषय हो, जस्तो प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, कोअर्डिनेटिङ लगायतको सबै धेरै आयाम पर्छ नि त, त्यही भएर यो बहुआयामिक विषय हो। कला र विज्ञान दुवै हो। किन कला हो भने यो अरूबाट काम गराउनु व्यक्तिमा कला चाहिन्छ, जस्तो अरूबाट काम गराउने एउटा कला हो भने विज्ञान के हो? यसमा विभिन्न सिद्धान्तहरूको अवलम्बन, जस्तो वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्छौँ, सिद्धान्तको पनि परिचालन हुन्छ। तसर्थ कला र विज्ञान दुवै हो।
साधनको वैज्ञानिक उपयोग भनेको यसको जहिले पनि के हुन्छ, व्यवस्थापन भनेको न्यूनतम स्रोत अधिकतम प्रतिफल केन्द्रित हुन्छ। यो कार्यमुखी प्रक्रिया भनेको यो कार्य प्रक्रियालाई प्रभावकारी नतिजामुखी बनाउन गरिने कार्यमुखी प्रक्रिया हो। यो भविष्यमुखी हुन्छ भनेको प्लान जहिले पनि के हुन्छ, भविष्यमुखी हुन्छ। यसले नतिजालाई जोड दिन्छ, दक्ष र प्रभावकारिता उन्मुख हुन्छ, गतिशील प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो लगायतका जति पनि यहाँहरूले लेख्न सक्नुहुन्छ है। अब सिद्धान्तहरू के के छन् त भनेर लेख्ने सन्दर्भमा, सिद्धान्तको सन्दर्भमा यसै गरी जानुभयो भने सजिलो हुन्छ। एउटा शास्त्रीय सिद्धान्त, नवशास्त्रीय सिद्धान्त, आधुनिक सिद्धान्त भनेर जानुभयो भने जस्तै वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, प्रशासनिक व्यवस्थापनको सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त के भए, शास्त्रीय सिद्धान्त भए, जुन अहिले पूर्ण छैनन् तर उत्तिकै अहिले पनि के छन्, क्रियाशील छन्। शास्त्रीय सिद्धान्त पछाडि आएका मानव सम्बन्ध केन्द्रित सिद्धान्तहरू के हुन्, व्यवहार सम्बन्धित सिद्धान्तहरू के हुन्, नवशास्त्रीय सिद्धान्त हुन्। एउटा व्यवहारवादी सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त र उत्प्रेरणाका सबै सिद्धान्तहरू केमा पर्छन्, नवशास्त्रीय सिद्धान्तमा पर्छन्। अब आधुनिक सिद्धान्तभित्र प्रणाली सिद्धान्त, इनपुट प्रोसेस आउटपुट समेट्ने के भयो, प्रणाली सिद्धान्त, कन्टिन्जेन्सी थ्योरी भनेको परिस्थिति जान्ने सिद्धान्त, new public management, new public service, new public governance, new public passion, good governance, यी लगायतका सबै सिद्धान्त केमा परे, आधुनिक सिद्धान्तमा परे है। अब यसको कन्क्लुजन हामी कसरी लेख्ने त? व्यवस्थापन बहुआयामिक र बहुप्रभावी विषय भएको हुँदा बहुआयामिक हुन्छ, पोस्टकर सबैलाई समेट्छ। बहुप्रभावी विषय भनेको यसले व्यवस्थापनले सबै आयामलाई प्रभाव पार्छ भएको हुँदा नतिजा प्राप्तिका लागि अरूबाट काम गराउने, नतिजा प्राप्तिका लागि अरूबाट काम गराउने र बहुपक्ष र बहुपात्रको संयोजन गर्ने गराउने कार्य के हो, व्यवस्थापन हो। बुझ्नुभयो नि, बहुपक्षको संयोजन, व्यवस्थापन गर्ने र परिचालन गर्ने काम के हो, व्यवस्थापन हो। यति लेखिसकेपछि अब हामी छोटकरीमा लेख्नुहोस् भनेको छ। छोटकरीमा लेख्नुहोस् भन्दाखेरि 5 नम्बरमा दुईवटा छ, बुझ्नुभयो नि। 5 नम्बरमा दुईवटा भनेको एउटाको 2.5 नम्बर हो। छोटकरीमा लेख्नुहोस् भनेको यहाँहरू बुलेटमा नगएर भाषामा पनि जान सक्नुहुन्छ। अनि यसमा कन्क्लुजन अनिवार्य हुँदैन, आधा पेज जति लेख्दा यहाँहरूले हुन्छ है। जस्तो के हो त्यो, त्यसका विशेषता के छन्, तिनै विषय समेट्दा हुन्छ। उत्प्रेरणा, कुनै पनि काम गर्नका लागि व्यक्तिमा भित्रीबाट सिर्जना हुने तत्परता वा जागरुकता नै के हो, उत्प्रेरणा हो। यो व्यक्तिको व्यवहार निर्धारण गर्ने, प्रयोग गराउने र दिगोपना कायम गराउने तत्त्वहरूको समष्टि हो। जस्तो व्यक्तिको व्यवहार निर्धारण गर्छ, यसले प्रयोग गराउँछ अनि दिगोपना कायम गराउने पनि तत्त्वहरूको समष्टि हो। उत्प्रेरणा व्यक्तिको व्यवहारलाई क्रियाशील बनाउने जैविक, भावनात्मक, सामाजिक र संज्ञात्मक शक्तिहरूसँग सम्बन्धित हुन्छ। जस्तो कोही मौद्रिक उत्प्रेरणाले हुनसक्छ, कोही रिलेसनका आधारमा काम हुनसक्छ, बुझ्नुभयो नि, कोही पारिवारिक सम्बन्धका आधारमा काम हुनसक्छ, कति के हो सामाजिक परिवेशका आधारमा काम हुनसक्छ, उत्प्रेरित हुनसक्छ भनेको यो सबै शक्तिहरूसँग सम्बन्धित हुन्छ। यो व्यक्तिको आन्तरिक मनोभावनात्मक स्थिति हो भनेको आन्तरिक मनोभावनाबाट ऊर्जा सिर्जना हुने अवस्था के हो, उत्प्रेरणा हो। अब यसै गरिसकेपछि यसमा देखाए बमोजिमका विशेषताहरू उल्लेख रहेका हुन्छन् भन्ने सक्नुहोस्। यी सबै यहाँले लेख्नु पर्दैन, मैले थोरै यो लामो लेखिदिएको छु। व्यक्तिको मनोवैज्ञानिक पक्ष हो, मानव संसाधनसँग सम्बन्धित हुन्छ उत्प्रेरणा, व्यक्ति पछि भिन्न भिन्न हुन्छ, जटिल एवं गतिशील प्रक्रिया हो, इच्छा र आवश्यकतामा आधारित हुन्छ। जस्तो व्यक्तिको इच्छा हुन्छ, इच्छा प्राप्तिका लागि के हुन्छ, ऊ कार्य सम्पादन गर्छ, इच्छा पूर्ति हुने अवस्थामा ऊ के हुन्छ, उत्प्रेरित हुन्छ। लक्ष्य तथा कार्यमुखी प्रक्रिया लक्ष्य केन्द्रित हुन्छ। मानवीय सन्तुष्टिको कारण र परिमाण दुवै, जस्तो मानव के हुन्छ, उत्प्रेरित किन हुन्छ, आफ्नो सन्तुष्टि प्राप्तिका लागि हुन्छ भने ऊ सन्तुष्टि गराउने कारण के हो, उत्प्रेरणा। यो निरन्तर चलिरहने प्रक्रिया, आज उत्प्रेरित गरेको कर्मचारी भोलि फेरि अनुत्प्रेरित हुन सक्छ, यो निरन्तर चलिरहने प्रक्रिया हो। व्यक्ति सम्पूर्ण रूपले उत्प्रेरित हुन्छ भनेको व्यक्ति सम्पूर्ण रूपले उत्प्रेरित हुन्छ भनेको यो एउटा मात्रै आयामबाट उत्प्रेरित नगराउन सकिन्छ, उसलाई आर्थिक, भौतिक, गैरमौद्रिक लगायतका सम्पूर्ण पक्षबाट के गर्नुपर्छ, उत्प्रेरित गर्न सकिन्छ भनेको ऊ काम गर्नको लागि उत्प्रेरित हुन्छ अथवा काम नगर्नको लागि उत्प्रेरित हुन्छ। सकारात्मक र नकारात्मक हुन्छ। जस्तो उत्प्रेरणा जहिले पनि दुई आयामिक हुन्छ, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। तपाईँलाई यो काम म गर्दै गर्दिनँ, यो कामप्रति नेगेटिभ मोटिभेसन भयो, यो काम म गरेरै छाड्छु, के भयो, पोजिटिभ मोटिभेसन भयो। यो सकारात्मक र नकारात्मक दुवै हुन्छ। यो आन्तरिक र बाह्य के हुन्छ, दुवै हुन्छ। एउटा व्यक्तिको मनोबल उच्च छ भने ऊ उत्प्रेरित हुन्छ, यो आन्तरिक भयो। अर्को व्यक्तिको दृढ इच्छा छ, पोजिटिभ एटिच्युड छ भने के हुन्छ? उत्प्रेरित हुन्छ। अर्को बाह्य भनेको साथीभाइसँगको सम्बन्ध, गैरमौद्रिक सुविधा लगायतबाट उत्प्रेरित हुने काम के हो? बाह्य उत्प्रेरणा हो। उत्प्रेरणा लक्ष्य प्राप्ति र उच्च कार्य सम्पादनका लागि अपरिहार्य छ। एक लाइन कन्क्लुजन लेखिदिनुहोस्, लेख्ने नै भए पनि एउटा कार्य उच्च लक्ष्य प्राप्ति र कार्य सम्पादनका लागि के छ? अपरिहार्य रहन्छ भनेर लेखिदिनुहोस्। यति लेख्दा हुन्छ। अब यसमा तपाईँहरूले दुईटा तिनवटा यिनी बुँदा राखेर एक दुईटा समस्या समाधानका उपाय पनि राख्न सक्नुहुन्छ, जसरी लेख्दा पनि हुन्छ है। अब मनोबल, व्यक्तिको मनको बल, मनको आँट, साहस, आत्मबल, आत्मविश्वास, उत्साह, जोस, जाँगर आदिसँग सम्बन्धित एक नैतिक र मानसिक अवस्था हो। मनोबल भनेको मानसिक अवस्था हो, बुझ्नुभयो नि। जस्तो तपाईँहरूले एकदमै योग्य व्यक्ति छ तर उसको आत्मबल छैन, म काम गर्न सक्छु कि सक्दिनँ, गाडी चलाउन जानेको छ तर मैले यहाँबाट कोटेश्वर लान सक्छु कि सक्दिनँ, उसको आत्मबल कमजोर रहेको अवस्था हुनसक्छ। त्यो भएर व्यक्तिको मनको दृढता, साहस के हो? मनोबल हो। सार्वजनिक मामिलाको सन्दर्भमा सङ्गठनमा कार्यरत कर्मचारी भित्रदेखि काम गर्ने आँट, जोस, जागर आउनु नै के हो? मनोबल हो। भनेको जहिले पनि मनोबल के हुन्छ? पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन है। मनोबल मानिस र वा समूहको विचार, दृष्टिकोण र संवेदनासँग सम्बन्धित विषय हो। उसको भित्री दृष्टिकोण के छ त्यसमा आधारित हुन्छ। अब मनोबलका विशेषताहरू भनेर लेखिदिनुहोस्। 2.5 नम्बरको प्रश्न छ, धेरै लेख्नु पर्दैन, दुईटा तिनवटा लेख्दा हुन्छ। यो मनोगत विषय हो, भनेको मानिसको मनसँग सम्बन्धित विषय हो। यो सामूहिकतामा बढेर जान्छ। जस्तो एकतामा बल हुन्छ भने चाहिँ जब मान्छेको साथी सर्कल ठुलो हुन्छ उसको हिम्मत आँट बढ्दै जान्छ, बुझ्नुभयो नि। अर्को नैतिकता र सदाचारसँग सम्बन्धित हुन्छ। जस्तो नैतिकवान र सदाचारी व्यक्तिको मनोबल जहिले पनि उच्च हुन्छ। अर्को मनोबल व्यक्ति पछि फरक फरक हुन्छ। उसलाई के हुन्छ? आन्तरिक र बाह्य तत्त्वले प्रभाव पारेका हुन्छन्। जस्तो पारिवारिक पृष्ठभूमि कस्तो छ त्यो अनुसार उसको मनोबलको अवस्था फरक फरक हुन्छ। यो आन्तरिक ऊर्जा हो व्यक्तिको सोचाइ र मानसिक अवस्थासँग सम्बन्धित हुन्छ। उत्प्रेरणा र प्रोत्साहन रूपमा प्रत्यक्ष रूपमा प्रभावित हुन्छ। भनेको सबै उत्प्रेरित कर्मचारीहरूको उच्च मनोबल नहुन सक्छ, तर मनोबलले कर्मचारीको उत्प्रेरणा बढाउँछ भनेर लेख्न सकिन्छ है। मनोबल सकारात्मक सोचको लागि अपरिहार्य तत्त्व। जहिले पनि उच्च मनोबल भएको व्यक्ति सकारात्मक सोचयुक्त हुन्छ। भनेको मनोबल सकारात्मक सोचका लागि अपरिहार्य तत्त्व हो भनेर लेख्नुहोस्। तपाईँको 2.5 नम्बरको प्रश्न छ, यति लेख्न नसके दुई तिनवटा बुँदा लेख्दा पनि हुन्छ है। कम्ती पनि 5 लाइन जति लेख्नुपर्छ। परिभाषा अनि यसका विशेषताहरू यिनै लेख्दा हुन्छ। 10 नम्बरमा छ समूह गतिशीलता। अब समूह गतिशीलता सजिलो छ। सङ्गठन कसरी निर्माण हुन्छ, कसरी काम गर्छ र कसरी परिवर्तन र विकास हुन्छ भन्ने विषयको अध्ययन के हो? समूह गतिशीलता हो। सङ्गठनभित्रको शक्तिको अध्ययन के हो? समूह गतिशीलता हो। बुझ्नुभयो नि। समूह के हुन्छ? जहिले पनि उद्देश्यमा आधारित हुन्छ। साझा उद्देश्य प्राप्तिका लागि के हुन्छ? समूह निर्माण भएको हुन्छ है। साङ्गठनिक लक्ष्य प्राप्तिमा सामूहिक क्रियाशीलता भनेको सङ्गठनको लक्ष्य प्राप्तिका लागि सामूहिक प्रयत्नको समष्टि के हो? समूह गतिशीलता हो। सामूहिक शक्ति र लक्ष्य प्राप्तिमा त्यसको एकीकृत प्रयास भनेको शक्ति निर्माण गर्ने र लक्ष्य प्राप्ति गर्नका लागि गरिने एकीकृत क्रियाकलाप के हो? समूह गतिशीलता हो। जस्तो तपाईँहरू धेरैजना बन्नुभयो भने के हुन्छ? शक्ति निर्माण हुन्छ। शक्ति निर्माण गरिसकेपछि एउटा कुनै लक्ष्य हुन्छ, लक्ष्य प्राप्ति गर्ने काम के हो? समूह गतिशीलता हो। समूह गतिशीलता सङ्गठनात्मक व्यवहारभित्रको एक अभिन्न अङ्ग भनेको सङ्गठनात्मक व्यवहारभित्र जहिले पनि के गरिन्छ? समूह गतिशीलतालाई अध्ययन गर्नुपर्ने हुन्छ। भनेको सङ्गठनात्मक व्यवहारको एउटा अभिन्न मान्यता हो, मैले अगाडि नै भनिसकेको छु। समूहको निर्माण, विकास, अभ्यास, सक्रियता, अन्तर्क्रिया नै समूह गतिशीलता भनेको समूहको निर्माण कसरी हुन्छ, विकास कसरी हुन्छ, त्यसभित्रको अभ्यास कसरी हुन्छ, नेतृत्व कसरी छानिन्छ, सक्रियता कसरी हुन्छ, प्रतिक्रिया कसरी जनाइन्छ भन्ने सबै विषयको अन्तर्क्रिया के हो? समूह गतिशीलता हो है। यो समूहको अध्ययन पनि हो, यो अध्ययनको एक विधा पनि हो, यो समूहको अध्ययन गर्ने काम हो। विशेष गरी समूहले सङ्गठनको लक्ष्यमा पार्ने प्रभावको सम्बन्धमा यसले के गर्छ? अध्ययन गर्छ। सङ्गठनभित्र कसरी शक्तिको परिचालन हुन्छ भन्ने विषयमा यसले अध्ययन गर्दछ। समूहको मनोभावना, व्यवहार, क्रियाकलाप र त्यसले सङ्गठनको लक्ष्यमा हुने प्रभाव समूह गतिशीलता हो। भनेको समूहको मनोभावना मापन गर्ने, क्रियाकलाप मापन गर्ने र सङ्गठनको लक्ष्यमा पार्ने प्रभावको मापन गर्ने काम के हो? समूह गतिशीलता हो। समूह गतिशीलताले के गर्छ? सङ्गठनात्मक गतिशीलता सिर्जना गर्छ। भनेको सङ्गठन के हुन्छ? सङ्गठन जहिले पनि वर्तमान परिवेश, आवश्यकता, जनताको चाहना र प्रतिस्पर्धात्मक क्षमता अनुसार निरन्तर परिवर्तन हुँदैन। आफ्नो कार्यक्षेत्र, उत्पादन लागत, उत्पादनको गुणस्तर लगायतमा क्रमिक रूपमा सुधार हुँदै जानुपर्छ। त्यसका लागि समूह गतिशीलता के हुन्छ? आवश्यक हुन्छ। बुझ्नुभयो नि।
सामूहिक भावना र सहकार्य मार्फत लक्ष्य प्राप्तिमा सामूहिक प्रयास भनेको सामूहिक भावना र सहकार्य मार्फत लक्ष्य प्राप्तिका लागि गरिने सामूहिक प्रयास के हो? समूह गतिशीलता हो। समूह गतिशीलताले जहिले पनि सामूहिक शक्तिको प्रयोग र सङ्गठनात्मक लक्ष्यमा पार्ने प्रभावलाई को अवस्थालाई बुझाउँछ। अब यो 2.5 नम्बरको 5 नम्बरको प्रश्न भएको हिसाबले यसलाई 2.5 2.5 भोल्युम क्रिएट गरियो। अब समूह गतिशीलताका विशेषता, समूह गतिशीलताका विशेषताहरू देखाए बमोजिम छन् भनेर लेख्ने, यहाँहरूले परीक्षामा लेख्दाखेरि यसरी डाइरेक्ट नलेख्ने, समूह गति यसरी लेख्ने है। समूह गतिशीलताका विशेषता देखाए बमोजिम रहेका छन् भनेर लेख्नुहोस्। समूह गतिशीलताका विशेषता देखाए बमोजिम रहेका छन् भनेर लेख्नुहोस्। अनि साझा लक्ष्य प्राप्तिका लागि आवश्यक हुन्छ यो, बुझ्नुभयो नि। समूह निर्माण हुने भनेकै साझा लक्ष्य प्राप्तिका लागि हो। अनि अध्ययन भइसकेपछि के हुन्छ, त्यहाँ स्वाट एनालाइसिस हुन्छ, कमी के छन्, कमजोरी के छन्, अपर्च्युनिटी के छ, थ्रेट के छ पत्ता लाग्छ। त्यो हुँदाखेरि समूह परिवर्तनका लागि, सङ्गठनात्मक विकासका लागि के हुन्छ, आवश्यक हुन्छ। सामूहिक सक्रियता केन्द्रित हुन्छ भनेको समूहको सक्रियताको अध्ययन गर्ने हुँदाखेरि सामूहिक सक्रियता क्रियाशील गर्नका लागि के हुन्छ, यो केन्द्रित हुन्छ। यसले समूहका सदस्यमा सकारात्मक सोचको निर्माण गर्छ। जब समूहका सदस्य बीचमा सकारात्मक सोचको निर्माण हुन्छ, सङ्गठनात्मक विकास सहज हुन्छ। अनि समूहका सदस्यहरू बीचमा ऐक्यबद्धता निर्माण गर्छ। अन्तर्क्रिया र शक्तिको अध्ययन गर्छ भनेको समूहभित्रको अन्तर्क्रिया कसरी भएको छ, शक्ति कसरी निर्माण भएको छ, शक्ति कसरी परिचालन भएको छ भन्ने विषयको यसले अध्ययन गर्दछ। अनि समूहभित्रका सदस्यहरू बीचमा कार्य जिम्मेवारी स्पष्ट पार्दछ। सहकार्य र सहयोगमा आधारित हुन्छ। यो निरन्तर प्रक्रिया हो। यो सहभागितामूलक हुन्छ, सहभागितामूलक हुन्छ, मान्यता हो, सहभागितामूलक मान्यता हो। परीक्षामा यसरी लेख्ने, यो लचकता हुन्छ, यसमा लचकताको यो लचकतामा आधारित हुन्छ। जस्तो किन भनियो भने यो सङ्गठन के हो, एउटा वैधानिक व्यक्ति सरह हुन्छ। जहिले पनि कम्पनी के हुन्छ, वैधानिक व्यक्ति सरह हुन्छ। कम्पनीमा सदस्यहरू छोड्ने जोडिने क्रम चलिरहन्छ, तर यो के हुन्छ, छोड्ने र जोडिने क्रम चलिरहन्छ तर निरन्तर चल्छ नि त, त्यो भएर लचक हुन्छ यो भनिएको है। अब यति लेखिसकेपछि समूह गतिशीलता सङ्गठनात्मक परिवर्तन र विकासको आधार र सामूहिक लक्ष्य प्राप्तिको औजार हो। एक लाइन लेखिदिनु, सबै परिभाषा यसमै आयो। सङ्गठनात्मक परिवर्तन र विकासको आधार तथा लक्ष्य प्राप्तिको औजार हो भनेर लेखिसकेपछि तपाईँको कन्क्लुजन पूर्ण भयो। यति लेखिदिनु भयो भने पुरा भयो है। अब अर्को छ सार्वजनिक प्रशासन र निजी प्रशासन बीच भिन्नता छुट्याउनुहोस् भनेको छ। यो यस्तो प्रश्न आयो भने एकदमै सजिलो, माथि भूमिका केही पनि नबाँध्ने, सर्लक्क टी फर्मेटमा जाने, टी फर्मेटमा गएर प्रश्न सल्भ गर्न थाल्ने है। सार्वजनिक प्रशासन जस्तो राजनीतिक संरचना, प्रशासनिक संरचना। सार्वजनिक प्रशासनिक संरचना के हो? सार्वजनिक प्रशासन हो। ल, सार्वजनिक स्रोत साधनको व्यवस्थापन गर्ने संयन्त्र के हो? प्रशासन हो। अथवा अर्को लेख्न सक्नुहुन्छ, नागरिक हित कल्याणका लागि राज्यद्वारा निर्मित प्रशासन नै के हो? सार्वजनिक प्रशासन हो भन्न सकिन्छ। सार्वजनिक नीतिको कार्यान्वयनमा संलग्न रहने प्रशासनिक संयन्त्र के हो? सार्वजनिक प्रशासन हो। जसरी पनि लेख्न सकिन्छ है। अर्को निजी सङ्गठनमा स्रोत साधनको परिचालन गर्ने संयन्त्र के हो? निजी प्रशासन हो। अब प्रकृति कस्तो हुन्छ त? यो सार्वजनिक हित केन्द्रित हुन्छ सार्वजनिक प्रशासन, अनि नाफा केन्द्रित हुन्छ निजी प्रशासन। सञ्चालन कसले गर्दछ? सार्वजनिक प्रशासनको सञ्चालन सरकारले गर्छ, निजी प्रशासनको सञ्चालन गैर सरकारी संस्थाले वा निजी संस्थाले गर्छ। जवाबदेहिता को प्रति हुन्छ? सार्वजनिक प्रशासन जहिले पनि नागरिक र सरकारप्रति जवाबदेही हुन्छ, दोहोरो जवाबदेहिता हुन्छ भनेर मैले पढाउँदा पनि भनेको थिएँ। अर्को सञ्चालक र लगानीकर्ताप्रति जवाबदेही हुन्छ निजी प्रशासन। जस्तै चौधरी ग्रुपमा काम गर्ने कर्मचारी, चौधरी ग्रुपभित्रको सिइओ र प्रशासनिक संरचना को हुनु पर्यो? चौधरी ग्रुपप्रति जवाबदेही हुनु पर्यो। निर्णय निर्माण, निर्णय कसरी गरिन्छ? सार्वजनिक प्रशासनमा सहभागितामूलक र बहुपात्रको संलग्नतामा के गरिन्छ? निर्णय गरिन्छ भने निजी प्रशासनमा लगानीकर्ता र सञ्चालकको एकल निर्णय, जस्तो सभा के मुख्य मुख्य विषयहरू सभाले गर्छ, नभए सञ्चालक समितिले गर्छ। जस्तै खरिद गर्ने प्रक्रियामा पनि सार्वजनिक निकायले सार्वजनिक खरिद कानुन बमोजिम खरिद गर्छ, निजी निकायले आफूलाई जहाँ सस्तो पाउँछ त्यहाँ जान्छ। भिन्नताको आधार लेख्नु आवश्यक छ भन्नुभयो। भिन्नताको आधार लेख्दा राम्रो है, आधार लेख्नुभयो भने यहाँलाई प्रश्न सम्बोधन गर्न पनि सजिलो हुन्छ, लेख्दा राम्रो पनि हुन्छ है। अनि खर्चको स्रोत यो सार्वजनिक कोषमा आधारित हुन्छ। सार्वजनिक प्रशासन, जस्तो सार्वजनिक प्रशासन के हुन्छ, सार्वजनिक कोषमा सञ्चालन हुन्छ। भोलि बिहान तपाईँहरूले खाने तलब सरकारको कोषको तलब खाने हो। अर्को कम्पनीको मुनाफा वा लाभ मार्फत खर्च बेहोर्छ भनेको कम्पनीको आफ्नो स्रोतबाट के गर्छ, खर्च गर्दछ। अर्को कानुनी आधार, सार्वजनिक प्रशासनको कानुनी आधार के हुन्छ, संविधान, कानुन र सरकारी नीति निर्णय अनुसार चल्दछ। जस्तो अघि हामी सुशासन ऐन बमोजिम कार्य सञ्चालनका आधार हामी पछाडि पढ्छौँ, ती भनेका के हुन्, आधार हुन् भने व्यावसायिक कानुन र व्यवसायको प्रबन्धपत्र नियमावली अनुसार चल्दछ। जस्तो कम्पनी दर्ता हुँदा जहिले पनि त्यसको प्रबन्धपत्र हुन्छ, त्यो अनुसार के हुन्छ, चल्दछ निजी प्रशासन। अन्तर सम्बन्ध भनेको के हो, सार्वजनिक प्रशासनले निजी प्रशासनको नियमन गर्छ। जस्तो बजारमा कालोबजारी भयो भने, निजी क्षेत्रले कालोबजारी गर्यो भने सार्वजनिक प्रशासनले नियमन गर्छ, जिल्ला प्रशासन कार्यालयले के गर्छ, छापा मार्छ भने सार्वजनिक प्रशासनलाई के गर्छ, निजी क्षेत्रले सुधारका लागि सुझाव र तथ्याङ्क दिने काम फेरि निजी क्षेत्रले गर्छ। यति लेखिसकेपछि एक लाइन तल लेखिदिनुहोस्, नियामक र सहजकर्ताको भूमिकामा रहने दुवै प्रशासन सञ्चालन र व्यवस्थापन गर्ने औजार हुन्, मात्र सार्वजनिक निकाय र निजी निकाय बीचको भिन्नता हो भनेर यहाँबाट लेखिदिन सक्नुहुन्छ एक लाइन है। अब यति गरिसकेपछि सङ्गठनात्मक विकासको उद्देश्य लेख्दै नेपालको सार्वजनिक प्रशासनमा सङ्गठनात्मक विकासको अवस्थाबारे प्रकाश पार्नुहोस् भनेको छ। 10 नम्बर छ, एउटा उद्देश्य लेख्न पर्यो, अर्को अवस्थाबारे प्रकाश पार्न पर्यो। सङ्गठनको समसामयिक रूपान्तरण के हो? सङ्गठनात्मक विकास हो जस्तो परम्परागत ठाडो संरचनामा आधारित प्रक्रियामुखी संरचना के भयो, अब अहिले अनुपयुक्त हुन थाल्यो। अहिले के आयो, डिजिटल युगको जमाना आयो। त्यो भएपछि संस्थालाई पनि के गर्नु पर्यो, सङ्गठनलाई पनि डिजिटाइज गर्नु पर्यो नि त। त्यो भएको भनेको के हो, समसामयिक रूपान्तरण के हो, सङ्गठनात्मक विकास हो। तपाईँको परिभाषा क्लियर आइसक्यो है। सङ्गठनको स्वरूप, शैली, कार्य सम्पादन स्तर र कर्मचारीको सिप र क्षमतामा सुधार गरी सङ्गठनको कार्यमा प्रभावकारिता ल्याउन र उत्पादकत्व वृद्धि गर्न गरिने सम्पूर्ण कार्य सङ्गठनात्मक विकास हो भनेर लेखियो। मैले यसमा तपाईँलाई उद्देश्य मात्रै भनेको छ, धेरै लेख्नु पर्दैन, एक लाइन वा दुई लाइन परिभाषा लेख्नु होला। म दुई तीन लाइन राखिदिएको छु, जुन परिभाषा बुझ्नुहुन्छ त्यो राख्दा हुन्छ। अब सङ्गठनात्मक विकास भनेको सङ्गठनको योजनाबद्ध रूपले गरिने समसामयिकरण, वैज्ञानिकरण, क्षमता विकास गर्ने काम के हो, जहिले पनि चेन्ज, इम्प्रुभमेन्ट, डेभलपमेन्ट र ट्रान्सफर्मेसन। समसामयिक रूपमा चेन्ज गर्ने, इम्प्रुभ गर्दै जाने, आफूलाई डेभलप गर्दै जाने, बुझ्नु नि, त्यो काम के हो, सङ्गठनलाई समसामयिक रूपमा चेन्ज गर्दै जाने, इम्प्रुभ गर्दै जाने क्षमतामा, अनि क्यापासिटी बिल्डअप गर्दै जाने काम के हो, सङ्गठनात्मक विकास हो। सङ्गठनात्मक विकासले उद्देश्य, संरचना, सम्बन्ध, नेतृत्व, पुरस्कार र संयन्त्र आदिको गरिने विकासलाई के गरिन्छ, बुझाउँछ भनेर यति लेख्नुहोस् भने पुग्यो। अब सङ्गठनात्मक विकास गर्नुका पछाडि देखाएका उद्देश्यहरू हुन्छन्। सङ्गठनात्मक विकास भनेको सङ्गठनात्मक व्यवहारको एउटा पक्ष हो, बुझ्नुभयो नि। सङ्गठनलाई प्रतिस्पर्धी बनाउनु, सङ्गठनात्मक विकास किन गरिन्छ, सङ्गठनलाई प्रतिस्पर्धी बनाउनका लागि सङ्गठनात्मक विकास गरिन्छ। पहिलो, सङ्गठनलाई परिमाणमुखी बनाउनु, सङ्गठनलाई नतिजामुखी परिमाणमुखी बनाउनका लागि सङ्गठनात्मक विकास गरिन्छ। सङ्गठनलाई प्रभावकारी बनाउनु, सङ्गठनलाई प्रभावकारी बनाउनु यसको उद्देश्य रहन्छ। अनि वैज्ञानिक बनाउनु, आधुनिकीकरण गर्नु भनेको सङ्गठनलाई वैज्ञानिक बनाउने, आधुनिकीकरण गर्नका लागि सङ्गठनात्मक विकास गर्नु आवश्यक छ। नवपरिवर्तनशील बनाउनु भनेको परिवर्तनशील बनाउनु, नवपरिवर्तन इनोभेटिभ बनाउने काम, नयाँ नयाँ सोच आविष्कार गर्ने कामका लागि पनि के छ, सङ्गठनात्मक विकास आवश्यक छ। अनि सङ्गठनको प्रतिस्पर्धात्मक क्षमता अगाडि आइसकेको छ, उत्पादकत्व क्षमता अभिवृद्धि गराउनु। अर्को, सङ्गठनलाई जनताको माग र चाहना बमोजिम रूपान्तरण गर्नु, बुझ्नुभयो नि, जनताको माग र चाहना बमोजिम सङ्गठनलाई रूपान्तरण गर्नु, सङ्गठनलाई समसामयिक वातावरण अनुकूल सुहाउँदो बनाउनु, यी उद्देश्यले के गरिन्छ, सङ्गठनात्मक विकास गरिएको हुन्छ। अब अर्को प्रश्न छ, मैले यहाँ लेखेको छैन, नेपालको सार्वजनिक प्रशासनमा सङ्गठनात्मक विकासको अवस्थाबारे प्रकाश पार्नुहोस्। अवस्था भन्दा बित्तिकै यहाँहरू सकारात्मक पक्ष र नकारात्मक पक्षमा जाने। अब त्यसरी जाँदै गर्दाखेरि जहिले पनि 5 नम्बरको प्रश्नमा सकारात्मकलाई 2.5, नकारात्मकलाई 2.5 गरेर जाने, भोल्युम त्यसरी डिभाइड गर्नुपर्छ। यहाँहरूले भोल्युमलाई पनि अङ्क अनुसार भोल्युमलाई ध्यान दिनुपर्छ। अब सङ्गठनात्मक विकासको लागि नेपालमा भएका सकारात्मक पक्ष, समय समयमा व्यवस्थापन सर्वेक्षण गर्ने गरिएको छ। पहिलो, सार्वजनिक निकायहरूलाई सङ्गठन संरचनालाई चुस्त दुरुस्त बनाउने के छ, संवैधानिक प्रतिबद्धता छ। धारा 51 मा हेर्नुभयो भने प्रशासनलाई चुस्त दुरुस्त बनाउने। अर्को समय समयमा कार्यालयहरू अनुसारको के गर्ने गरेको छ, कार्यालयहरूलाई गाभ्ने अथवा कार्यालय खारेज गर्ने क्रियाकलाप हुँदै आएको छ। जस्तो अघिल्लो वर्षको बजेटले 20वटा कार्यालयहरू खारेज गर्ने निर्णय गरेको थियो, कार्यालयलाई खारेज गर्ने अथवा गाभ्ने प्रक्रियाहरू भएको छ। अर्को नयाँ कार्यालयहरू खोल्दै जाने, जस्तो आवश्यक सङ्घीयता बमोजिम के भयो, स्थानीय तहहरू निर्माण हुँदै गयो भनेको आवश्यकता अनुसार नयाँ कार्यालयहरू खोल्दै जाने, सङ्गठन निर्माण गर्दै गइरहेको छ भने। अर्को यहाँले हेर्नुभयो भने के गरिन्छ भने जस्तो समय समयमा व्यवस्थापन गरिसकेपछि दरबन्दी मिलान गर्ने काम गरिँदै आएको छ। अनि विद्युतीय शासनमा केन्द्रित भएर सङ्गठनलाई ई गभर्नेन्सतर्फ रूपान्तरण गर्ने प्रक्रिया अवलम्बन गरिएको छ। यी भए सुधारका उपायहरू, व्यवस्थापन परीक्षण गर्ने गरिएको छ। बुझ्नुभयो नि। अब समस्याहरू के के छन् त? समान प्रकृतिका कामका लागि पनि धेरै सङ्गठनहरू निर्माण भएका छन्, बुझ्नुभयो नि, एउटै कामका लागि। अर्को व्यवस्थापन सर्वेक्षण नतिजा केन्द्रित र सूचकमा आधारित छैन, बुझ्नुभयो नि। व्यवस्थापन सर्वेक्षणले के गर्छ, कर्मचारी कहाँ कति आवश्यक पर्छ भन्ने हिसाबमा प्रतिवेदन गर्ने काम गर्छ, तर व्यवस्थापन सर्वेक्षण मनगणन्ती भयो, त्यसले गर्दाखेरि के हुन्छ, सर्वेक्षण प्रभावकारी हुँदैन। अर्को विद्युतीय शासनमा आधारित सङ्गठन निर्माण गर्ने भन्दै गर्दाखेरि अहिलेसम्म हाम्रो सफ्टवेयर खरिदका लागि निर्देशिका छैन। नेपालको अवस्थामा हेर्नुभयो भने सफ्टवेयर खरिद कसरी गर्ने भन्ने एउटा दररेट कहाँबाट आधार लिने त भन्ने अवस्थामा आधार छैन। भनेको काम गर्ने भनियो तर त्यसका लागि आधार निर्माणमा हामी, बेस निर्माणमा हामी ध्यान दिन सकेका छैनौँ, बुझ्नुभयो नि। त्यसै गरी कार्यालय खारेज गर्ने भन्छौँ तर कार्यालय खारेज नगरेको अवस्था छ। जस्तो बजेटले कार्यालय खारेज गर्ने भन्छ तर त्यो कार्यालय खारेज गर्दै गर्दा त्यसका जनशक्ति कहाँ व्यवस्थापन गर्ने भन्ने समस्याले कार्यालय खारेज हुन सकेका छैनन्। अर्को कार्यालयको संरचना घटाउने भन्छौँ, निर्णयका तह घटाउने भन्छौँ, तर निर्णयका तहहरू विद्यमान छन्, सङ्गठन संरचनामा पदसोपानमा आधारित नै छ। यी भए समस्याहरू, सबल पक्ष दुर्बल पक्ष भन्ने लेख्ने। अब यसमा कन्क्लुजन कसरी लेख्ने? सङ्गठनलाई समय सापेक्ष जनताको माग र चाहना अनुकूल बनाउने काम सङ्गठन व्यवस्थापन सङ्गठनात्मक विकास हो। नेपालको सार्वजनिक प्रशासनमा नीतिगत र कानुनी रूपमा सङ्गठनात्मक विकासलाई अवलम्बन गरिए पनि व्यवहारिक रूपमा सङ्गठनात्मक विकासको प्रभावकारी कार्यान्वयन गर्न नसकेको तितो यथार्थ हामी सामु छ। यस सम्बन्धमा सुधार गर्नु आवश्यक छ भनेर लेख्नुहोस्। कन्क्लुजन पुरा भयो। बुझ्नु भएको छैन? अब हामीहरू खण्ड गमा गयौँ। खण्ड गमा स्थानीय सरकार सञ्चालन ऐन 2074 का मूलभूत विशेषताहरू भनेको छ। यसमा तपाईँहरूले एक लाइन परिभाषा लेखिदिनुहोस्। नेपालको संविधानको अनुसूची 8 बमोजिमका अधिकारहरू जनताको तल्लो निकायबाट प्रदान गर्ने निकाय, नेपालको संविधानको अनुसूची 8 बमोजिमका अधिकारहरू जनताको सन्निकटको सरकारबाट सञ्चालन गर्ने गरी स्थापित सरकार के हो? स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालनका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 विद्यमान छ, जसका विशेषताहरू देहाय बमोजिम छन् भनेर लेखिदिनुहोस्। यसमा म भाषा लेखेको रहेनछु। सन्निकटताको सिद्धान्त बमोजिम जनताको नजिकबाट सेवा प्रवाह गर्ने संयन्त्र के हो? स्थानीय सरकार हो, जसको सञ्चालनको आधार स्थानीय सरकार सञ्चालन ऐन 2074 हो। यसका विशेषताहरू देहाय बमोजिम छन् भनेर लेख्नुहोस्। 15 परिच्छेद 121 दफा 2 अनुसूची समावेश छन् यसमा स्थानीय सरकार सञ्चालन ऐनमा। त्यसै गरी स्थानीय तहको परिभाषामा जिल्ला सभा समेत समावेश गरेको छ। यहाँले हेर्नुभयो भने स्थानीय तहभन्दा गाउँपालिका र नगरपालिका मात्र नबुझेर स्थानीय तहभित्र के गर्छ, जिल्ला सभालाई समेत समावेश गरेको छ। एउटा विशेषता। गाउँपालिका नगरपालिकाको सङ्ख्या, सिमाना र केन्द्रको सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। पछाडि लेखेको यो दफा हो है। सङ्ख्या र सिमाना र केन्द्र सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। त्यसको गाउँपालिका र नगरपालिकाको। अनि नगरपालिका वर्गीकरणका आधारहरू स्पष्ट पारेको छ। जस्तो जनसङ्ख्या महानगर हुनको लागि 5 लाख, उपमहानगर हुनको लागि 2 लाख भनेर वर्गीकरण गरेको छ नि त। नगरपालिका वर्गीकरणका आधारहरू स्पष्ट गरेको छ। स्थानीय तहको काम, कर्तव्य र अधिकार स्पष्ट पारेको छ। अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका सदस्य लगायतको काम, कर्तव्य र अधिकार, अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख र वडा अध्यक्षको है, वडा अध्यक्षको काम, कर्तव्य र अधिकार के गरेको छ, स्पष्ट पारेको छ है। काम, कर्तव्य र अधिकार स्पष्ट पारेको छ।
त्यसै गरी स्थानीय तहले योजना बनाउँदाखेरि प्राथमिकता दिनुपर्ने विषयहरू स्थानीय सरकार सञ्चालन ऐन बमोजिम हेर्नुभयो भने 24मा प्राथमिकता दिनुपर्ने विषयहरू जस्तो छिटो लागत प्राप्त हुने, स्थानीय जनसहभागिता जुट्ने जस्ता विषयलाई प्राथमिकता दे भनेर के गरेको छ, प्राथमिकता विषयहरू तोकेको छ। यो चाहिँ यहाँहरूले विशेषतामा छोड्न भएन है, यसभित्र पनि यहाँहरूले ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ। न्यायिक समितिको अधिकार क्षेत्र स्पष्ट पारेको छ। स्थानीय तहमा संविधानको धारा 217 बमोजिम न्यायिक समिति हुन्छ, त्यसको अधिकार क्षेत्र स्पष्ट कसले पारेको छ, स्थानीय सरकार सञ्चालन ऐनले पारेको छ। अनि स्थानीय तहको वित्तीय अधिकार क्षेत्र स्पष्ट पारेको छ, जस्तो घर बहाल कर कसरी लिने, बहाल बिटोरी शुल्क कसरी लिने भन्ने सम्बन्धमा स्थानीय तहको अधिकार क्षेत्रलाई स्पष्ट पारेको छ कसले, स्थानीय सरकार सञ्चालन ऐनले। स्थानीय राजस्व परामर्श समिति र सोको काम कर्तव्य र अधिकार स्पष्ट पारेको छ। जस्तो उपाध्यक्षको नेतृत्वमा के छ, स्थानीय राजस्व परामर्श समिति को व्यवस्था छ, त्यसको काम कर्तव्य र अधिकार स्पष्ट पारेको छ। त्यसै गरी प्रमुखको अध्यक्षतामा स्रोत अनुमान तथा बजेट निर्धारण समिति छ, त्यसको काम कर्तव्य अधिकार स्पष्ट पारेको छ। त्यसै गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र सोको काम कर्तव्य र अधिकार के गरेको छ, स्पष्ट पारेको छ। यो कसको बजेट तथा कार्यक्रम तर्जुमा समिति कसको नेतृत्वमा हुन्छ, उपाध्यक्षको नेतृत्वमा अथवा उपप्रमुखको नेतृत्वमा हुन्छ है। अनि स्थानीय तहको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनु पर्ने व्यवस्था गरेको छ। जहिले पनि यो बुझ्नु होला, स्थानीय तहको लेखा परीक्षण कहाँबाट हुन्छ, महालेखा परीक्षकबाट हुन्छ है। अनि प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट हटाउने र त्यसको काम कर्तव्य र अधिकार तोकेको छ, धारा 84 हेर्नुभयो भने। अनि अर्को प्रदेश समन्वय परिषद 105मा प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा के छ, प्रदेश समन्वय परिषदको व्यवस्था गरेको छ भनेर यति लेखिदिनुहोस्, यसका विशेषता भयो है। अब यसमा तपाईँले एक लाइन कन्क्लुजन कसरी लेख्नुहोस्, स्थानीय सरकार सञ्चालनको मार्गदर्शन कानुन हो स्थानीय प्रशासन, स्थानीय सरकार सञ्चालन ऐन। यसले स्थानीय सरकार सञ्चालन ऐनका लागि स्पष्ट रूपमा व्याख्यात्मक रूपबाट मार्गदर्शन गरेको छ। यति लेख्दा हुन्छ। जस्तो हाम्रो संविधानको अनुसूची 8मा के छ, 22वटा अधिकार छन् स्थानीय तहका, तर ती अधिकारभित्र पनि कुन कुन तहसम्म अधिकार पर्ने त भनेर के गरेको छ, स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ। तसर्थ यसलाई के भन्छ, व्याख्यात्मक कानुन भन्न सक्छौँ हामीहरू। अब अर्को छ सुशासन भन्नाले के बुझिन्छ, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू लेख्नुहोस्, सजिलो छ। असल शासन कुशल प्रशासन के हो, असल शासन र कुशल प्रशासनको संयोजन के हो? जस्तो राजनीतिक पनि के हुनु पर्यो, असल हुनु पर्यो, प्रशासन संयन्त्र पनि के हुनु पर्यो, असल हुनु पर्यो, कुशल हुनु पर्यो। यसको समष्टि के हो, सुशासन हो। प्रभावकारी शासन व्यवस्थाको माध्यमबाट नागरिकको हित अभिवृद्धि गर्ने दिशामा परिलक्षित र मूल्य मान्यता के हो, सुशासन हो। सजिलो। अझ यहाँहरूले जान्ने हो भने शासन विकास र सेवा प्रवाहमा अधिकतम जवाबदेहिता, पारदर्शिता, जनसहभागिता र उत्तरदायित्व स्थापित भएको अवस्था के हो, सुशासन हो। भनेको शासनमा पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व र जनसहभागिता सुनिश्चित भएको अवस्था के हो, सुशासन हो। हामी सुशासनका आधारहरू भन्यो भने शासन, सुशासन आवाज र उत्तरदायित्वलाई हामी हेर्छौँ, राज्यको प्रभावकारितालाई हामी हेर्छौँ है, राजनीतिक स्थायित्व र अहिंसालाई हामी हेर्छौँ। ती विषय केले समेट्छ, कानुनको शासनलाई हेर्छौँ, अनुशासनलाई हेर्छौँ। यी विषय समेट्ने शासन के हो, सुशासन हो। अब सुशासनको अवधारणा कहाँबाट आयो त भन्दाखेरि विशेष गरी 1989मा तेस्रो ध्रुवका मुलुकहरू, अफ्रिकी महादेशका मुलुकहरूलाई त्यहाँ वैदेशिक सहायता गयो, वैदेशिक सहायताको प्रभावकारी परिचालन नभयो, भएन भनेको वैदेशिक सहायताको उपलब्धिमूलक परिचालन नभइसकेपछि किन यस्तो हुँदैछ त भनेर अध्ययन गर्दाखेरि ती देशमा सुशासन कम भएको थाहा पाइयो र संयुक्त राष्ट्रको प्रतिवेदनमै त्यो विषय समावेश भइसकेपछि के भयो, सुशासनको अवधारणा आएको हो 1990बाट। अब यसभन्दा तलको प्रश्न छ, सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू, यो दफा 6मा छ। सुशासन प्रशासन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 6 को व्यवस्था हो। यो भनेको राष्ट्रका आमा प्रात पारत परबिज भनेर हामी सम्झिन्छौँ है, राष्ट्रका आमा पारत परबिज, राष्ट्र र जनताको बृहत्तर हित पहिलो कुरा, दोस्रो समन्वय र समावेशीकरण, तेस्रो कानुनको शासन, आर्थिक अनुशासन र भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमान्दारिता, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, एउटा संयन्त्रमा पहुँच हुनु पर्यो, अर्को निर्णयमा पहुँच हुनु पर्यो, विकेन्द्रीकरण र अधिकार निक्षेपण, जनसहभागिता र स्थानीय स्रोतको अधिकतम उपयोग। मैले यहाँ तपाईँलाई अगाडि यसरी किन लेखिदिएको भने यो तपाईँहरूले सम्झन सजिलो होला भनेर परीक्षामा यसरी लेख्न पाइँदैन है, परीक्षामा यसरी नलेख्नु होला। परीक्षामा लेख्दाखेरि यसरी लेख्ने, बुझ्नुभयो नि? मैले चाहिँ यहाँ तपाईँलाई सम्झिन सजिलो होस् भनेर यसरी राखिदिएको है। भोलि बिहान रेकर्डेड भिडियो हेर्दा पनि तपाईँलाई सजिलो हुन्छ नि त। राष्ट्रका आमा पारत परबिज भनेर लेख्ने। अब यसको कन्क्लुजन कसरी लेख्ने त? मैले यो भाषा माथि नलेखेर कन्क्लुजनमा राखिदिएँ, किनकि दोहोरो लेख्नु परेन नि त। अत प्रशासनिक कार्य सञ्चालन गर्ने पदाधिकारीले संविधान र अन्य प्रचलित कानुनमा व्यवस्था भएका कुराको अतिरिक्त देखाएका माथि उल्लेखित विषयका आधारमा कार्य सम्पादन गर्नुपर्दछ भनेर यहाँले लेखिदिनु भयो भने यहाँको परिभाषा पूर्ण भयो। अब सार्वजनिक खरिदको परिचय दिँदै यसको औचित्य प्रश्न पार्नुहोस् भनेको छ। अब 5 नम्बरको प्रश्न छ, खरिदको परिचय भनेको छ, औचित्य भनेको छ। 2.5 2.5, बुझ्नुभयो नि? नभए 2 + 3, यस्तै अङ्कको भोल्युम नखुलेकोमा हामी यसरी जानुपर्छ। सार्वजनिक खरिद भनेको के हो? सबैभन्दा पहिला सार्वजनिक निकायले सार्वजनिक स्रोत साधनको परिचालन गरी सार्वजनिक हित प्राप्तिका लागि कि सार्वजनिक कानुनको परिधिमा रहेर गरिने खरिद के हो? सार्वजनिक खरिद हो। सजिलो तरिका, सार्वजनिक निकाय, सार्वजनिक स्रोत, सार्वजनिक कानुनको परिधिमा रहेर गरिने के हो र सार्वजनिक हितको लागि गरिने खरिद सार्वजनिक खरिद हो। यसलाई मैले तपाईँलाई बुझाउनुको लागि शान्ति, सुरक्षा, अमन चयन, सेवा प्रवाह, विकास निर्माण सम्बन्धी कार्य सरकारका प्रमुख कार्यको रूपमा रहेका छन्। सरकारको यी काम के हुन्? मुख्य काम हुन्। भोलि औचित्य भन्दाखेरि तपाईँहरू झुकिनुहुन्न यति लेखिदिएपछि। जस्तो शान्ति सुरक्षा गर्ने सरकारको काम हो, अमन चयन कायम गर्ने, सेवा प्रवाह गर्ने, विकास निर्माण गर्ने काम के हो? कसको हो? सरकारको हो। औचित्य भने पनि यिनै बुँदाबाट यहाँहरूले बुझ्नुपर्ने हुन्छ। उक्त कार्यका लागि विभिन्न माल सामान प्राप्त गर्ने, परामर्श सेवा र अन्य सेवा लिने र निर्माण कार्य गराउनु पर्ने हुन्छ। सोका लागि गरिने खरिद कार्यलाई नै सार्वजनिक खरिद भनिन्छ। सजिलो गरी जस्तो शान्ति सुरक्षा कायम गर्नको लागि, अमन चयन कायम गर्नको लागि, सेवा प्रवाह गर्नको लागि, विकास निर्माण गर्नका लागि सार्वजनिक निकायले खरिद गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामी के भन्छौँ? सार्वजनिक खरिद भन्छौँ। अब सार्वजनिक खरिदको औचित्य महत्त्व भनेर लेख्दाखेरि अब सार्वजनिक खरिद किन गरिन्छ? देशमा शान्ति सुरक्षा कायम गर्न पहिलो यहीँबाट आयो है, बुझ्नुभयो नि? नागरिक हित र कल्याणका लागि प्रभावकारी सेवा प्रवाह गर्नका लागि सार्वजनिक खरिद गरिने। अर्को नागरिकलाई विकासको अनुभूत गराउनका लागि विकास निर्माण सम्बन्धी कामलाई कार्यान्वयन गर्नका लागि के गरिन्छ? सार्वजनिक खरिद गरिन्छ। अब अर्को सार्वजनिक खरिद सम्बन्धी कार्यविधि प्रक्रिया निर्णयलाई अझ खुला, पारदर्शी, वस्तुनिष्ठ बनाउनका लागि के छ? सार्वजनिक खरिद छ। जस्तो सरकारले खरिद गर्नै पर्छ, त्यसका लागि अब सार्वजनिक खरिद ऐनको पनि एउटै लेख्दा हुन्छ। सार्वजनिक खरिद यसलाई तपाईँले दुई तरिकाले लेख्न सक्नुहुन्छ। यो प्रश्न लेख्दाखेरि जहिले पनि एउटा खरिद किन गरिन्छ, जस्तो सरकारको दैनिक कार्य सञ्चालनका लागि सार्वजनिक खरिद गर्न सकिन्छ, विकास सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि, अनि विकास निर्माणलाई समसामयिक बनाउनका लागि, विकास निर्माणको सपना पुरा गर्नको लागि, संविधानको कार्यान्वयन गर्नका लागि, संविधान र कानुनको कार्यान्वयन गर्नका लागि, सरकार र सार्वजनिक निकायहरूको दैनिक कार्य सञ्चालनका लागि, देशमा शान्ति सुरक्षा र अमन चयन कायम गर्नका लागि के गरिन्छ? सार्वजनिक खरिद गरिन्छ। त्यो एउटा औचित्य भयो। अर्को लेख्ने आधार भनेको त्यो आएन भने कसरी लेख्ने? खरिद सम्बन्धी कार्यविधि प्रक्रियालाई अझ खुल्ला बनाउनको लागि, जस्तो खरिद त गर्नै पर्छ, तर खरिद कसरी गर्ने? सार्वजनिक खरिद कानुन अनुसार गर्दाखेरि के हुन्छ? सार्वजनिक खरिदको औचित्य हुन्छ। खरिद कार्यको व्यवस्थापन क्षमता अभिवृद्धि गर्नको लागि, उत्पादन, विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसाय र सेवा प्रदायकले बिना भेदभाव सार्वजनिक खरिदमा प्रक्रियामा समान अवसर सुनिश्चित गर्नको लागि, स्वदेशी अर्थतन्त्रको विकास गर्नका लागि, अनि स्वदेशी उत्पादनको प्रवर्धन गर्नका लागि, अनि सार्वजनिक कोषको महत्तम उपयोग, भ्यालु फर मनी कायम हुने गरी सार्वजनिक खरिद गर्नका लागि लगायतका कामका लागि के गरिन्छ? सार्वजनिक खरिद गर्नुपर्दछ भनेर यहाँले लेख्ने है। सजिलो प्रश्न छ। अब अर्को छ सूचनाको हक भनेको के हो? सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायको दायित्व उल्लेख गर्नुहोस्। 5 नम्बर छ, 2.5 + 2.5। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र प्राप्त गर्ने नागरिकको अधिकार के हो? सूचनाको हक हो। बुझ्नुभयो नि? सार्वजनिक सरोकार र आफूसँग सम्बन्धित सूचना माग्ने र प्राप्त गर्ने अधिकारलाई सूचनाको हक भनिन्छ। लोकतन्त्र, अब यसमा माथि 10 नम्बरमा थियो भने अक्सिजन अफ डेमोक्रेसी भनेर लेखिदिन सक्नुहुन्छ, सुशासनको आधार सूचनाको हक भनेर लेखिदिन सक्नुहुन्छ, जसरी पनि लेख्न सकिन्छ। लोकतन्त्रमा जनता नै शासन व्यवस्थाको निर्णायक शक्ति, जस्तो जनताले दिएको सार्वभौमिक मतको आधारमा के हुन्छ? शासन सञ्चालन हुन्छ।
तसर्थ सरकारले के गर्दैछ भन्ने कुरा नागरिकले जानकारी पाउनुपर्ने हुन्छ। भइसकेपछि लोकतन्त्रमा जनता नै शासन व्यवस्थाको निर्णायक शक्ति भएकोले सूचना नागरिकको मौलिक अधिकार र लोकतन्त्रको विशिष्ट आधार हो भनेको लोकतन्त्रको विशिष्ट आधार रहेछ यो, बुझ्नुभयो नि। यसले सार्वजनिक निकायको काम कारवाही र निर्णय प्रक्रियालाई पारदर्शी बनाई सुशासन र शासकीय उत्तरदायित्वको प्रवर्धन गर्दछ। सार्वजनिक निकायका काम कारवाहीलाई के गर्छ? पारदर्शी बनाउँछ र सुशासन प्रवर्धनमा टेवा पुर्याउँछ। अब मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 ले सूचनाको हकलाई नैसर्गिक मानव अधिकारको रूपमा परिभाषित गरेको छ भने नेपालको संविधानको धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा समावेश गरिएको छ भनेर माथि यति भूमिका बाँधिसकेपछि सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार देहायका काम गर्नु सार्वजनिक निकायको दायित्व हुनेछ भनेर यहाँले के गर्नुहुन्छ लेखिसकेपछि अब पाँचवटा विषय मात्रै छ। नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गराउने जस्तो मौलिक हक हो नि त सूचनाको हक त, त्यसको सम्मान गर्ने र संरक्षण गराउने काम कसको? सार्वजनिक निकायको दायित्व हो। सूचनाको वर्गीकरण गर्ने, अद्यावधिक गरी समय समयमा सार्वजनिक प्रकाशन गर्ने, प्रसारण गर्ने काम दायित्व कसको हो? सार्वजनिक निकायको। सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने काम कसको? सार्वजनिक निकायको। आफ्नो काम कारबाही खुल्ला र पारदर्शी रूपमा गर्ने काम कसको? सार्वजनिक निकायको। त्यसै गरी आफ्ना कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने पाँचवटा दायित्व के हुन्छन्? सार्वजनिक निकायका हुन्छन्। अब यसलाई तपाईँहरूले कन्क्लुजन लेख्दाखेरि कन्क्लुजन कसरी लेखिदिनुहोस् भने सूचनाको हक सुशासनको आधार हो, सुशासन र पारदर्शिता, सुशासन र सूचनाको हक पारदर्शिता र सुशासनको आधार भएको हुँदा यो नागरिकको अधिकार र सार्वजनिक निकायको दायित्व हो। यति लेख्दा हुन्छ। 5 नम्बरको प्रश्न छ है। सर यो पिडिएफ हालिदिनु है भन्नुभएको छ, हुन्छ म यो पिडिएफलाई अझै कम्पाइल गरेर फाइनलै बनाएर राखिदिउँला नि त है। नाइसको पेजमा हेर्नु होला यहाँहरूले। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का विशेषता उल्लेख गर्दै सङ्घीय बजेट निर्माण प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ, बुझ्नुभयो नि। जस्तो मैले यो पुरै बनाउन पाएको छैन समय अभावको कारणले, मैले यो तपाईँलाई मजाले बुझाउँछु यहाँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्दा बित्तिकै दुईटा कुरा आउँछ, एउटा आर्थिक कार्यविधि, अर्को वित्तीय उत्तरदायित्व। आर्थिक कार्यविधि भनेको के हो? सरकारले बजेट प्रस्तावदेखि प्रतिवेदनसम्मका क्रियाकलापको सञ्चालन गर्नका लागि अवलम्बन गरेको वैधानिक विधि, पद्धति र प्रक्रिया के हो? आर्थिक कार्यविधि हो, बुझ्नुभयो नि। भने वित्तीय उत्तरदायित्व भनेको के हो भने वित्तीय प्रतिफलमा सुधार गर्न, जस्तो सरकारले राजस्व प्राप्त गर्ने, बजेट बनाउने, खर्च गर्ने र प्रतिवेदन कार्य गर्नका लागि अवलम्बन गरेको वैधानिक विधि, पद्धति र प्रक्रियालाई आर्थिक कार्यविधि भनिन्छ। भने वित्त सम्बन्धी प्रतिफलमा सुधार गर्न, वित्त सम्बन्धी प्रतिफलमा सुधार गर्न, वित्तीय अनुशासन, पारदर्शिता र जवाबदेहिता कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी, जवाबदेहिता र सोबाट प्राप्त हुने प्रतिफलको उत्तरदायित्व र सो परिपालन समेतलाई के भनिन्छ? परिपालन समेत परिपालनलाई वित्तीय उत्तरदायित्व भनिन्छ, वित्तीय उत्तरदायित्व भनिन्छ। यति लेखिदिइसकेपछि परिभाषा आयो है। ल, यति लेखिसकेपछि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का विशेषताहरू देखाए बमोजिम छन् भनेर लेख्नुहोस्। अब सबैभन्दा पहिलो लेख्नुहोस् यहाँले, बुझ्नुहोस्, म यो पिडिएफ बनाएर राखिदिउँला। सबैभन्दा पहिलो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वले के व्यवस्था गरेको छ भने लेखा उत्तरदायी अधिकृतको रूपमा सम्बन्धित निकायको सचिवलाई तोकेको छ एउटा है। अर्को केन्द्रीय कार्यालयहरूले अथवा एकीकृत वित्तीय प्रतिवेदन विवरण तयार गर्ने काम कसलाई दिएको छ? महालेखा नियन्त्रकको कार्यालयलाई दिएको छ। अर्को सङ्घीय सञ्चित कोषको सञ्चालन सम्बन्धी व्यवस्था स्पष्ट पारेको छ है। त्यसै गरी मध्यकालीन खर्च संरचना सम्बन्धी व्यवस्था स्पष्ट पारेको छ। त्यसै गरी सङ्घीय बजेट निर्माणको प्रक्रिया सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ है। स्रोत अनुमान समिति सम्बन्धमा व्यवस्था गरेको छ। त्यसै गरी बेरुजु फर्स्यौट लागि स्पष्ट मार्गदर्शन गरेको छ, बुझ्नुभयो नि। फर्स्यौट समितिको व्यवस्था गरेको छ, लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको व्यवस्था गरेको छ, बुझ्नुभयो नि। यी लगायतका व्यवस्थाहरू के गरेको छ? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले गरेको छ। अब सङ्घीय बजेट निर्माण प्रक्रिया भन्छ। अब यो प्रश्नमा यहाँहरूले जान्नुपर्ने विषय के छ भने विशेषता प्लस बजेट निर्माण प्रक्रिया भनेको छ। यो 5 नम्बर 5 नम्बरको रूपमा बुझ्नुपर्ने हुन्छ है। 5 नम्बर प्लस 5 नम्बरकै रूपमा बुझ्दाखेरि हामी विशेषतामा धेरै बेर भुल्नु हुँदैन। 8-9 वटा विशेषता लेखिसकेपछि पुग्छ। अझ माथिको यो पोइन्टलाई पनि छोटाउँदा हुन्छ है, यहाँहरूले अझै छोटाउन पनि सकिन्छ, नभए वित्तीय उत्तरदायित्वलाई नलेख्दा पनि हुन्छ। अब बजेट निर्माण प्रक्रिया, बजेट के हो त? सबैभन्दा पहिला सरकारको वार्षिक खर्च र आयको दस्तावेज के हो? बजेट हो, बुझ्नुभयो नि। मुलुकको समग्र आर्थिक सामाजिक विकासका लागि सरकारले एक आर्थिक वर्षभित्र गर्ने खर्च र सोको व्यवस्थापनका लागि उपयोग गरिने आयका स्रोतहरू उल्लेख गरेको दस्तावेज के हो? खर्च कहाँ कहाँ गर्ने, आम्दानी कहाँ कहाँबाट गर्ने भनेर समावेश गरेको दस्तावेज के हो? बजेट हो। अब बजेटको परिभाषा भयो। अब बजेट प्रक्रिया, बजेट निर्माण प्रक्रिया भनेको एउटा यो बजेट प्रणाली भयो। मैले बजेट प्रणालीको चक्र राखिदिएको छु है। बजेट चक्र भनेर सोध्न सक्छ। बजेट तर्जुमा, बजेट स्वीकृति, बजेट कार्यान्वयन र मूल्याङ्कन, यो भनेको बजेट चक्र हो। तर बजेट निर्माण प्रक्रिया मात्र भन्दाखेरि तपाईँहरूले बजेट तर्जुमा र स्वीकृतिसम्मको प्रक्रिया लेख्दाखेरि हुन्छ, बुझ्नु भएको छ नि। यो बजेट चक्र भनेर सोधेमा यो लेख्ने, बजेट प्रणाली भनेर सोधेमा यो लेख्ने, बजेट निर्माण प्रक्रिया मात्र भनेर सोद्धाखेरि यति दुईटा मात्र लेख्दा पनि हुन्छ है। अब बजेट तर्जुमा प्रक्रिया भनेर सबैभन्दा पहिला अर्थतन्त्रको समष्टिगत आर्थिक परिसूचकको के गर्छ, निर्धारण गरिन्छ। त्यसको समष्टिगत आर्थिक परिसूचक निर्धारण गर्छ। जस्तो अस्ति आएको थियो नि 19 खर्ब हाराहारीको बजेट आउने भनेको के हो? आर्थिक परिसूचकको निर्माण हो, अर्थतन्त्रको मूल्याङ्कन हो। त्यसै गरी स्रोत र खर्चको प्रारम्भिक अनुमान गर्ने, जस्तो आगामी वर्ष गर्नुपर्ने खर्चहरू के के छन्, प्राप्त हुने स्रोतहरू के के छन्, त्यसको प्रारम्भिक अनुमान गर्ने। दोस्रोमा मन्त्रालयगत सीमा निर्धारण र मार्गदर्शन, जस्तो राष्ट्रिय योजना आयोगले के गर्छ, बजेटको सीमा निर्धारण गर्छ र त्यसको आधारमा मन्त्रालयलाई बजेटको सीमा निर्धारण गर्ने र मार्गदर्शन दिने। बजेट बनाउँदाखेरि देखाए बमोजिमका विषयमा आधारित रहेर बजेट बनाउने भनेर मार्गदर्शन गर्ने, अनि तपाईँको बजेटको सीमा यति छ है, यति भित्र सीमाभित्र रहेर बजेट बनाउनु छ भने सीमा निर्धारण गर्ने। अर्को राष्ट्रिय योजना आयोगमा के हुन्छ, नीतिगत छलफल हुन्छ र अर्थ मन्त्रालयमा के हुन्छ, कार्यक्रमगत छलफल हुन्छ। त्यसै गरी सकेपछि अर्थ मन्त्रालयले के गर्छ, मस्यौदा तयारी गर्छ। त्यो मस्यौदालाई राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा के हुन्छ, बजेट प्रस्ताव गरिन्छ। जस्तो यो मस्यौदा तयारी बजेटको सबैभन्दा पहिला मन्त्रालयगत रूपमा हुन्छ। मन्त्रालयगत रूपमा भइसकेपछि योजना आयोग र अर्थ मन्त्रालयमा त्यसको प्रस्ताव गरिन्छ है। त्यसपछि इकाइगत विभाग अन्तर्गतको बजेट प्रस्ताव भनेको के हुन्छ, इकाइले फेरि माथि बजेट प्रस्ताव गर्छ अनि त्यसको मस्यौदा फेरि फाइनल मस्यौदा कसले तयार गर्छ, अर्थ मन्त्रालयले अन्तिम मस्यौदा तयार गर्छ। अन्तिम मस्यौदा तयार गरिसकेपछि के हुन्छ, मन्त्री परिषदमा त्यो मस्यौदा पेश हुन्छ। मस्यौदा तयारी र मन्त्री परिषदमा पेश र स्वीकृति। जस्तो मन्त्री परिषदमा पेश र स्वीकृति गरिसकेपछि मन्त्री परिषदको स्वीकृति पश्चात के गरिन्छ, त्यसलाई संसदमा प्रस्तुत गरिन्छ। संसदमा दर्ता गर्ने, संसदमा प्रस्तुत गर्ने अनि संसदमा छलफल गर्ने र स्वीकृति गर्ने सम्मका प्रक्रिया के हुन्, बजेट निर्माण प्रक्रिया हुन् है। बजेट निर्माण प्रक्रिया हामीलाई निर्माण भनेको छ। अब यति लेखिसकेपछि अब कन्क्लुजन, आर्थिक कार्यविधि, आर्थिक अनुशासन र वित्तीय आर्थिक क्रियाकलापलाई वैज्ञानिक र प्रक्रियाबद्ध गर्दै यसको कन्क्लुजन लेख्दाखेरि यसरी लेख्नु होला, आर्थिक कारोबारलाई प्रक्रियाबद्ध र विधिमा आधारित बनाउन तथा आर्थिक अनुशासन गर्नका लागि के छ? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कार्यान्वयनमा छ र बजेट निर्माण प्रक्रिया पनि यसैभित्र भएको हुँदाखेरि हामीले त्यो नलेख्दा पनि हुन्छ है। कार्यान्वयनमा छ, यसको पूर्ण पालना गर्नु आवश्यक छ। यति लेख्दाखेरि हुन्छ है, किनकि बजेट निर्माण प्रक्रिया यही कानुनभित्र स्पष्ट छ भनेपछि फेरि छुट्टा लेख्नु पर्दैन है। यति लेखिसकेपछि यहाँहरूको भोल्युम पुग्छ। ल, केही छ नबुझेको? केही नबुझेको छ भने सोध्नु होला, नभए हामी यो इन्ड गर्छौँ अहिलेलाई लाइभ। अनि यसको म पिडिएफ बनाएर तपाईँहरूलाई फाइनल बनाएर राखिदिउँला है त। केही छ नबुझेको? स्क्रिन